त्यो एक भारी घाँस अथवा दाउरा अथवा चाहिँ नि पराल तल चाहिँ नि हाम्रो त्यो गाउँबाट एक तल आधी घन्टा 1 घन्टा जस्तो लाग्छ।
हजुर, हजुर।
उकालो ओह्रालो एकदमै। हो, गर्नुपर्ने।
हजुर।
अनि त्यहाँ गएर आएर मात्र स्कुल जाने हुन्थ्यो। त्यहाँदेखि चाहिँ तर एउटा नयाँ चाहिँ नि कुरा सिक्यो भने शिक्षकलाई चाहिँ नि कहिले पनि गर्नुहुन्न, जहिले पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने त्यहाँदेखि चाहिँ मैले सिकेँ। त्यो मैले चाहिँ नि गिल्टी फिल गरेर मैले चाहिँ नि त्यो चाहिँ अगाडि बढेँ। त्यो पहिला त्यो स्कुल लेभलमा पढ्दा राम्रो नपढ्दाको नतिजा त्यति बेला मैले हन्डा खाएँ।
है?
जहिले पनि भिड्छु, सब कुरामा फिट हुन्छु, जहिले एजुकेसनमा चिप्लिहाल्ने।
गल्लामै फालिने?
त्यता चाहिँ धेरै मेहनत गरिसक्यो। लाहुरे भित्र त यति धेरै चाहिँ नि अब हुन्छ नि, यति धेरै मेहनत गरिएछ कि त्यो त्यतिको मेहनत गरेको भए त मैले त ननिकाल्ने त कुनै सरकारी लोकसेवामा पढेको भए मैले नाम निकाल्थेँ। त्यसरी पढेछु। हामी 150, 100 भन्दा माथि प्लस थियौँ। धुम्बराईमा, के अरे यो चक्रपथमा पढ्थ्यौँ।
हजुर।
100-150 होला, मैले मात्रै पास गरेको।
त्यत्रो मान्छेमा?
ए, मै मात्रै पास गरेको, म त हिरो भइहालेँ नि त्यति बेला त।
एकजना मात्रै?
एकजना मै मात्रै पास गरेको।
100जनामा?
100जनामा मै मात्रै।
नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले विशेष अतिथिलाई, पाहुनालाई हामीले स्टुडियोसम्म ल्याइसकेका छौँ। आज पनि हामीले प्रायः गरेर अब कोरियाबाटै आउने, हाम्रो कोरियाबाट फर्केर नेपालमै आएर केही व्यवसाय गरिरहेको व्यक्तित्वहरूलाई चाहिँ ल्याएर यहाँनिर पहिचान गराउने एउटा हेतुले चाहिँ कोरियन टक सोको चाहिँ सुरुवाती गरेको हो भन्न चाहन्छु। र आज पनि हामीले कोरियामै गएर 2011मा कोरियामा एउटा रोजगारीको सिलसिलामा गएर 2022सम्म झन्डै 11 वर्ष कोरियाको बसाइ सकेर र कोरियामै बस्दै पनि अब म नेपालमा गएर केही गर्नुपर्छ र रोजगारी पनि मैले पनि रोजगारीमा आएको मान्छेले म पनि रोजगारीको सिर्जना गर्नुपर्छ भनेर नेपालमा आएर अहिले राई बा फुड स्टोर, राई बा स्टोर र हिमचुली सर्भिसेस प्राइभेट लिमिटेडका सञ्चालक हाम्रो मेरो प्यारो भाइ पनि हुनुहुन्छ र उदय राई भाइलाई यहाँ स्टुडियोमा ल्याएको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ।
नमस्कार।
कस्तो हो भाइ, सन्चै हुनुहुन्छ अनि?
एकदम सन्चै।
अनि आजकल दिनचर्याहरू कसरी बित्दै हुनुहुन्छ त? बित्दैछ?
दिनचर्या भनेको अब व्यापारी भइसकेपछि व्यापार व्यवसायतिरै व्यस्त।
जस व्यस्तै, जस व्यस्त बिताउँदै हुनुहुन्छ।
हजुर, हजुर।
जस राम्रोसँग सन्चैसँगले।
हजुर।
सबै घर परिवार सबै सन्चै होला नि?
हजुर, एकदमै सबैजना सन्चै।
चिया कतिको मन पराउनुहुन्छ भाइले?
चिया म त एकदम टी लभर हो।
टी लभर है?
हजुर, एकदम, एकदम।
यो चाहिँ अब घैँटे चिया हाम्रो चाहिँ मेन स्पोन्सर भएको कारणले गर्दाखेरि हामी चिया खाँदै गफ गरौँ ल, चिया खाँदै हामी गफ गर्नेछौँ, होइन?
हुन्छ सर, हुन्छ। हजुर।
चिया खाएपछि फेरि हाम्रो अब संस्कार पनि भयो हाम्रो नेपालको, होइन? चिया भनेको भन्नु बित्तिकै हाम्रो अब बिहानको सुरुवाती दिनचर्या सुरुवाती नै चियाबाट गरिँदाखेरि हामी एउटा टी, नेपाली टी, घैँटे चियालाई खम्बे गरौँ न ल है।
हो। हस्, हस्,
अब धन्यवाद। रक्सी खम्बे गर्नु नमिल्ने है।
नमिल्ने, यो खाएपछि चाहिँ कोरियामै चाहिँ नि खाए जस्तै
अब यो खाएर हामी है अनुभव अब सम्झिनु पऱ्यो, अब चिया चाहिँ भरे।
हजुर, होइन? सम्झिनु पर्ने। हजुर।
अहिले चाहिँ चिया।
चिया।
ल, सुरु है ल।
हस्। चिया त एकदम स्पेसल रहेछ सर, एकदम।
चिया, यो घैँटे चिया मगाएर खानुभएको छ छैन कहिले?
मैले खान त खाएँ, हजुर। त्यो धेरै प्रकारको रहेछ नि त यहाँनिर।
हजुर, हजुर।
यो प्रकार चाहिँ मैले खाइनँ जस्तो लाग्यो, एकदम मिठो लाग्यो।
ठिक छ नि, होइन? हजुर। एउटा गाउँघरको एउटा जुन चाहिँ अब हामीले गाउँघरमा एउटा खाइने हुन्छ नि, त्योलाई चाहिँ एउटा तरिकाले एउटा छन्तोङ भनौँ, एउटा परम्परागत चियालाई चाहिँ ढाँचामा, घैँटो भनेको चाहिँ खास चाहिँ घैँटे हो, घैँटो हो कि खास चाहिँ।
हजुर।
त्यसलाई चाहिँ घैँटे नामाकरण गरेर एउटा मौलिक आफ्नो देशको आफ्नो भाषालाई एउटा मौलिक नाममा चाहिँ ढालेर घैँटे चिया भनेको चाहिँ यसको सुरुवाती गरेको।
हजुर,
है। ल भाइ, अब हामी कार्यक्रम सुरु गरौँ।
हस्, हुन्छ।
सुरु गरौँ है।
हुन्छ, हजुर।
ल, अनि भाइको छ नि जन्मघर भन्नु अथवा खोयाङ भनौँ न, होइन?
हजुर।
खोयाङ कता, होइन? खोयाङ कता हो, होइन? खोयाङ अब तपाईँको कता हो? अनि त्यस पछाडि तपाईँको जुन एउटा बाल्यकाल छ नि, बाल्यकाल कसरी गुजारा भयो, होइन?
हजुर।
र त्यस पछाडि तपाईँको पृष्ठभूमि, होइन? ब्याकग्राउन्ड भनौँ न, होइन?
हजुर।
त्यसको बारेमा केही भनिदिन सक्नुहुन्छ?
धन्यवाद सर, यो चाहिँ क्वेसनको लागि। मेरो जन्मथलो भनेको चाहिँ खोटाङ, दोर्पा, चिउरी डाँडा 1।
हजुर, हजुर।
थियो। अहिले चाहिँ तर के अरे नगरपालिका भएर मजागढी 7 भएको छ।
खोटाङ।
हजुर, खोटाङ हो।
खोटाङ 7।
म चाहिँ अहिले चाहिँ नि यो नगरपालिका भइसकेपछि मेरो त्यति धेरै चाहिँ नि ऊ चाहिँ आउँदैन। त पहिलाकै खोटाङ दोर्पा भन्ने नै चाहिँ नि एकदम आइरहन्छ, किनभने त्यहाँ अलिक धेरै लामो समय नै भइसक्यो नगएको।
हजुर।
त्यस कारणले पनि म अलिक त्यसमा चाहिँ के अरे यो मजागढी अलि त 7 भएको छ।
हजुर।
त्यहाँबाट चाहिँ म चाहिँ नि हुर्किएको, मेरो चाहिँ नि 10 कक्षासम्म मैले त्यहीँ पढेँ गाउँघरमा।
गाउँमै पढ्नुभयो।
हजुर, गाउँघरमै पढेर एसएलसी दिइसकेपछि चाहिँ म काठमाडौँ आएको। तर त्यहाँनिर
कति सालमा कुन काठमाडौँ आउनुभयो?
म 60 सालमा।
60 साल है?
हजुर, म 60 सालमा काठमाडौँ आएँ। त्योभन्दा अगाडि चाहिँ म गाउँघरमै चाहिँ नि अब एउटा निम्न परिवारबाट हामी चाहिँ नि।
दाउरा घाँस कति गर्नुभयो?
दाउरा घाँस त सर के कुरा गर्नु, त्यति बेला स्कुल जानुभन्दा अगाडि त्यहाँबाट चाहिँ स्कुल जानुको लागि हो, त्यहाँ तल चाहिँ नि गएर त्यो एक भारी घाँस अथवा दाउरा अथवा चाहिँ नि पराल तल चाहिँ नि हाम्रो त्यो गाउँबाट एक तल आधी घन्टा 1 घन्टा जति लाग्छ।
हजुर हजुर। होमवर्कै त्यति हुन्थ्यो नि? हजुर। हजुर हजुर।
उकालो ओह्रालो एकदमै हो गर्नुपर्ने।
आउनुमा। हजुर।
अनि त्यहाँ गएर आएर मात्र स्कुल जाने हुन्थ्यो। अनि फेरि चाहिँ स्कुलबाट आएर फेरि त्यो तरिकाले हो, त्यो तरिकाले
फेरि खाजा खानु बित्तिकै फेरि जीवनयापन भयो।
बाल्यकाल चाहिँ त्यसरी बिताइयो।
हजुर हजुर।
तर त्यो पनि एक प्रकारको रमाइलो थियो।
धेरै राम्रो, धेरै राम्रो।
त्यति बेला चाहिँ के थियो भने बाल्यकालमा चाहिँ अब जे गर्दा पनि रमाइलो, केही तनाव सनाव नहुने, आफ्नै जाने फ्रिली। अब त्यो बेला त खाना पनि हामीले चाहिँ नि अर्ग्यानिक खाइन्थ्यो, अनि सुन्तलाहरू भयो, अनि चाहिँ नि त्यो खानालाई नै फ्राई गरेर खाँदा पनि कति मिठो हुन्थ्यो।
कस्तो काँक्रा चुडेर खाँदा पनि कति राम्रो हुन्थ्यो। हजुर।
त्यस्तो तरिकाले चाहिँ नि चौथी हानियो सर।
चौथी हान्नु भयो भएन? है, ढुङ्गाले कुटाइ खाइ खाएन?
होइन सर, यो चाहिँ बाल्य यो चाहिँ सानोमा त म त यति धेरै उटपट्याङ भन्छ नि, त्यो नेपालीमा के भन्छ एकदमै चुलबुले, म यस्तो मान्छे हुन्छु भनेर पनि अहिले कसैले पनि चाहिँ उ गर्दैन होला, गर्नुहुन्न होला।
हजुर। चुलबुले, चञ्चल है।
म त यति धेरै चाहिँ नि चकचकी कि मान्छेलाई चाहिँ नि हुन्न भन्ने जस्तो गर्नुपर्ने। अब कसैलाई चाहिँ मागेर चाहिँ नि यो काँक्रो साक्रोहरू मागिन्थ्यो अब स्कुल जाँदाखेरि उ गरिन्थ्यो। अनि हुन्न भन्नु भने जसरी हुन्छ त्यो होइन होइन, दिइहाल्ने त होइन, जसरी हुन्छ त्यो चाहिँ खानुपर्ने।
दिइहाल्ने कि तपाईँ त बक्सर हुने जस्तो देख्छ है।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, तर त्यो चाहिँ खानुपर्ने। अनि म एकदम नहुने नहुने कुरा गर्ने कि, अनि उटपट्याङ एकदमै, साथीहरूलाई पनि वाक्क दिक्क, टिचरहरूलाई पनि वाक्क दिक्क, त्यस्तो तरिकाले उ गरियो। तर मलाई लाग्छ अहिले पनि मेरो टिचरहरूले भन्नुहुन्छ, मेरो साथीहरूले, उदय किन कसरी चाहिँ यस्तो भयो, भयो भनेर उहाँहरू चाहिँ नि गर्नुहुन्छ।
कसरी परिवर्तन
अब हुन त त्यति बेला समय पनि त्यस्तै थियो, उमेर पनि त्यस्तै थियो।
उमेर त्यस्तै
तर मलाई चाहिँ त्यो उटपट्याङ गर्दै गर्दा पनि, त्यो उटपट्याङ भन्दा पनि त्यो हाम्रो त स्कुल जाँदाखेरि त डाइसहरू हुन्थ्यो, त्यो के अरे डाइसहरू खेल्नुपर्ने, खोपी खेल्नुपर्ने, बाटोमा।
स्कुल भाग्यो भागेन कति?
स्कुल त कति भाग्यो भाग्यो नि सर, बाफ्रे, त्यो कुरै छैन।
भागेर कहाँ जानुहुन्थ्यो?
त्यही खेल्नुको लागि,
के अरे
खोपी खेल्ने, कहिले कहिले गुच्छा खेल्ने, कहिले त्यो डाइस खेल्ने, त्यस्तो तरिकाले उ गरेको थियो। तर
पैसा हुन्थ्यो डाइस खेल्नु?
पैसा त कहाँ हुनु सर,
के अरे त्यो के भन्छ यो के राखेर अरे तपाईँको त्यो के भन्छ अलैँची के भन्छ नि त्यो गोटी खेल्ने हुन्छ नि त्यो के अरे लप्सी, लप्सी राखेर लप्सीमा पैसा सम्झेर गर्थ्यो
लप्सी एउटा चाहिँ कार्डलाई चाहिँ पैसा सम्झेर चाहिँ खेल्ने त्यस्तो तरिकाको। अब पछि पछि त 1 2 5 10 रुपियाँ त हुन्थ्यो, अब त्यो एकदम थोरै पोइन्टमा खेल्ने, तर एनी how त्यो खेल्नै पर्ने, त्यो एकदम त्यो नसा जस्तै हुन्थ्यो। अनि क्यारम बोर्ड खेल्ने त्यो त्यस्तो तरिकाले क्यारम बोर्ड एकदमै।
एकदमै हो नि गाउँघरमा त
त्यो मैले एसएलसी दिनेसम्म बेलासम्म मलाई चाहिँ थाहा भएन कि एसएलसी चलिरहेछ, म क्यारम बोर्ड खेलिरहेको थिएँ, दिनभरि क्यारम बोर्ड खेलिरहेको। एउटा न्युजले चाहिँ
आमाबाट कति कुटे खाइयो त्यति बेला? आमा बुवाबाट क्यारम बोर्ड खेल्ने धेरै खेल्यो भनेर?
त्यति बेला त अलिक ठुलै भइसकेको थिएँ, बुवा मम्मीले कुट्ने चाहिँ कुरा भएन।
एसएलसी दिने बेलामा
तर मलाई अहिलेसम्म चाहिँ म अहिले पनि मलाई थाहा छ कि त्यति बेला एउटा न्युज खोटाङ न्युज भन्नेले मेरो पिक्चर हालेर यो खेलिरहेको, त्यो क्यारम बोर्ड खेलिरहेको चाहिँ मेरो पुरा चाहिँ नि फ्रन्ट पेजमा निकालेको थियो, पत्रिकामा आएको थियो।
पत्रिकामा गोर्खापत्र भन्नु न अब त्यति बेला।
त्यहाँको चाहिँ गोर्खापत्र जस्तै त्यो खोटाङ चाहिँ पत्रिका भन्ने उमा त्यस्तोसम्म खेलियो।
गोर्खापत्र। है,
त्यसरी चाहिँ नि म चाहिँ त्यो बाल्यकाल चाहिँ उ गरेर आएको सर।
त्यसरी बित्यो। हजुर, ब्याकग्राउन्ड त्यसरी सुरुवात भयो होइन।
हजुर हजुर, पढाइमा एकदम।
अहिले जुन बाल्यकाललाई एउटा स्मरण गर्दाखेरि, बाल्यकाललाई स्मरण गर्दाखेरि एउटा मलाई सम्झिने बेलामा होइन, त्यो स्मरण गर्दा सबैभन्दा भुल्नै नसक्ने बाल्यकालको के स्मरण गर्नुहुन्छ?
हजुर हजुर, एकदमै त्यो भुल्नै नसक्ने चाहिँ मैले अघि पनि हो
कतै लडियो कि होइन, कतै झगडा पऱ्यो के विविध हुन्छ नि होइन?
त्यस्तो चाहिँ मैले नगर्नु पर्थ्यो भन्ने चाहिँ मलाई अलिकति रिग्रेट फिल चाहिँ एउटा कुरामा हुन्छ।
हजुर हजुर हजुर।
किनभने मैले अघि भनिहालेँ, मेरो चाहिँ नि ऊ एकदम चञ्चले नपढ्ने, म दोर्पा भन्ने ठाउँबाट चाहिँ नि एसएलसी दिनुपर्ने, अनि त्यहाँ अब त्यस्तै त्यस्तै भयो। अनि 9 होइन 10 कक्षामा चाहिँ 9 के अरे 9 कक्षा पढेर चाहिँ 10 कक्षामा चाहिँ म उता दिक्तेलतिर जानुपर्ने भयो। अनि त्यति बेला होइन त्यो अलिकति उता गएपछि अलिक पढिन्छ कि भन्ने कुराले चाहिँ उता गयो। तर त्यहाँनिर चाहिँ मैले मेरै साथीले हामी 4-5 जना सल्लाह गरेर चाहिँ नि जाने भनेर प्लान बनाइयो। अनि मेरो साथीहरूलाई पैसै नलिई हाम्रो सरले त्यो मिसअन्डरस्ट्यान्डिङ भयो होला सायद, मेबी 200 रुपियाँ मलाई चाहिँ लिनुभयो, अरूले लिएन भन्यो, मलाई उस्काइदियो। अनि मैले सरलाई चाहिँ एकदमै मैले आफ्नै चाहिँ गुरुलाई मैले धेरै चाहिँ कराएँ, त्यस्तो चाहिँ नि नराम्रो होइन सर, तपाईँले त्यहाँदेखि त्यस्तो नगर्नु पर्थ्यो, किन यो गर्नुभयो भनेर मैले बाटो छेकेर चाहिँ स्वरले चाहिँ नि गर्दा चाहिँ अलिक बुढो मान्छे हुनुहुन्थ्यो उहाँ गुरु।
हजुर, अलि आवाज बढी ठुलो निकाल्नु। गुरुलाई के भन्नुहुन्छ आज?
हजुर,
म यता क्यामेरा हेरेर गुरुलाई भन्नुहोस् न, के भन्नुहुन्छ आज गुरुलाई?
ए
तपाईँले जुन गुरुलाई त्यो भन्नुभएको थियो नि,
ए त्यति बेला चाहिँ त्यही त मलाई एकदम त्यो गुरुलाई चाहिँ कस्तो गर्दा भने बाटो छेकेर अलिक ठुलो ठुलो स्वरले होइन ठुलो आवाजले कराएर मलाई चाहिँ किन पैसा लिएको, उहाँहरूलाई चाहिँ किन लिनु भएन भनेर एकदम ठुल्ठुलो आवाज गरेर त उहाँ पनि अलिक वृद्ध नै हुनुहुन्थ्यो, उहाँ बितिसक्नु भयो।
अहिले हुनुहुन्छ? ए बितिसक्नु भयो।
त्यो चाहिँ मैले एकदमै नगर्नुपर्ने, त्यसको लागि चाहिँ त्यसको लागि सरी।
त्यसको लागि जहाँ भए पनि सरी है।
हाम्रो उहाँको चाहिँ नि हाम्रो अहिले उहाँको छोराले पनि मलाई पढाउनु भएको, सानो चाहिँ नि 5 कक्षासम्म कमल ढकाल हुनुहुन्छ।
ए ए हजुर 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 हजुर।
अनि उहाँको चाहिँ नि बुवालाई चाहिँ मैले त्यसो गरेको थिएँ। अनि त्यो चाहिँ म अहिलेसम्म
उहाँको परिवारलाई अब एउटा होइन,
एकदम क्षमा माग्छु त्यसको लागि सरी।
त्यो बाल्यकालको एउटा कुरा हो होइन।
बाल्यकालको चाहिँ नि कुरा, अनि त्यो चाहिँ मलाई एकदमै त्यो जहिले पनि पोलिरहने लाग्छ सर त्यो चाहिँ।
है, आजबाट खुल्ला गर्नुभयो है, उहाँले हेर्नुभयो भने तपाईँले माफी पाउनुहुन्छ।
हजुर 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 हो हो
एउटा बाल्यकालमा एउटा समय हुन्छ जसको पनि होइन, त्यो अवस्थामा त्यस्तो अवसर आउँछ होइन।
हजुर हजुर
अब हामी एउटा वयस्यबाट फेरि हामी एडल्ट भइसक्यौँ होइन, अब धेरै कुरा हामी हाम्रै बालबच्चा भइसक्यो होइन।
हजुर
अब हामीले त्यो कुराहरूको त्यही एउटा सबैको एउटा न एउटा केही न केही स्मरण गर्ने कुराहरू हुन्छ, सधैँ एउटा गल्ती गरेको हुन्छ अथवा राम्रै कुराहरू पनि हुन्छ होइन।
हजुर हजुर
त्यसकै बारेमा भाइको एउटा बाल्यकालको एउटा स्मरण गर्ने एउटा शिक्षकलाई एउटा त्यस्तो गर्नुभएको थियो, त्यो एउटा बाल्यकालको कुरा हो होइन।
हजुर त्यहाँदेखि चाहिँ तर एउटा नयाँ चाहिँ कुरा सिक्यो भने शिक्षकलाई चाहिँ कहिले पनि गर्नुहुन्न, जहिले पनि रेस्पेक्ट गर्नुपर्छ भने त्यहाँदेखि चाहिँ मैले सिकेँ।
हो नि, हो नि, हो नि।
त्यो मैले चाहिँ नि गिल्टी फिल गरेर मैले चाहिँ नि त्यो चाहिँ अगाडि बढेँ।
हो नि, हामीले गरेको केही पनि हुँदैन। जन्म अर्कैले दिएको हुन्छ, आमाको कोखबाट जन्मेको हामी आफै जन्मेको होइनौँ होइन।
हजुर
शिक्षा दिने नाम राखिदिन्छ अर्कैले, कुनै गुरुले राखिदिन्छ, पण्डितले होइन, अथवा कुनै लामाले होइन।
हजुर हजुर हजुर
त्यसबाट शिक्षा दिने गुरु अर्कै हुन्छ हामीलाई। त्यहाँबाट सम्पूर्ण कुरा हामीले गर्दै गर्दै भोग्दै भोग्दै जाने, अरूबाट सिक्दै सिक्दै गएर लास्टमा गएर हामी आर्यघाट पुग्ने हो।
हजुर
आर्यघाट पनि लान्छ अर्कैले, हामी आफै जाँदैन।
हजुर हो
त्यसले हामीले गरेको केही पनि कुरा हुँदैन, तर हामीले आफै गऱ्यौँ भन्छौँ।
हो
हामीले सबै कुराहरू हामी भोग्दै सिक्दै जाँदै हामी लास्टमा पनि आर्यघाट अर्कैले पुर्याउँछ हामीले।
हो
त्यसले कहिले पनि हामीले घमण्ड गर्ने चाहिँ गर्नु हुँदैन है, यो कुरा म भन्न चाहन्छु होइन।
हो
र भाइको चाहिँ अब जुन राई बाबा स्टोर भन्ने चाहिँ एउटा कम्पनी गर्नुभएको छ होइन।
हजुर सर।
राई बाबा स्टोरले चाहिँ तपाईँहरूले चाहिँ एउटा यो स्टोर भन्नु बित्तिकै अब खाद्यतिर गयो अलिकता होइन, त्यसबाट चाहिँ के के सेवाहरू गर्दै हुनुहुन्छ?
हजुर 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 एकदम सर। खाद्य हामीले यो खाद्य नसम्बन्धी चाहिँ सबै प्रकारकै हामीले सेल गर्छौँ। लाइक दाल, चामल, चिनी।
प्रशोधनहरू पनि गर्नुहुन्छ कि सबै कसो?
होइन, त्यो चाहिँ हामी गर्दैनौँ, तर बिक्री वितरण चाहिँ मेरो चाहिँ हजुर राइबा स्टोरबाट गर्दछौँ।
बिक्री वितरण ल्याएर। कता कता के कता कता गर्नुहुन्छ यसको अब सेवाहरू चाहिँ?
यो चाहिँ अहिले थेचुमा गरिरहेको छु सर। अब यसको भविष्यमा चाहिँ मैले
त्यसलाई स्कुलतिर दिनुहुन्छ कि अथवा घर घरै पुर्याइदिनुहुन्छ कि कसो हो?
मेन चाहिँ मेरो चाहिँ स्कुलहरूलाई जान्छ, स्कुल कलेज योहरूमा जान्छ। अनि खाद्यान्न हजुर सम्बन्धी, अनि यो रेस्टुरेन्टहरूलाई एकदम त्यो कन्ट्याक्ट बेसिस मेरो जान्छ, धेरैभन्दा धेरै जान्छ।
खाद्यान्न।
अनि त्यस बापत चाहिँ के अरे त्यहाँ आफ्नै चाहिँ नि स्टोरमाबाट पनि।
भण्डारण चाहिँ कहाँ गर्नुभएको छ नि?
भण्डार चाहिँ हाम्रो चाहिँ नि यो कालीमाटी भयो, यो
होइन, भण्डारण ल्याएर कहाँ चाहिँ छाङ्को गर्नुहुन्छ?
त्यही त, यो कालीमाटीमा छ यसको चाहिँ नि ऊ।
गोदाम। होइन, तपाईँले आफ्नो ल्याएर गोदाम चाहिँ कहाँ गर्नुहुन्छ?
त्यही त मैले यो कुलेश्वरमा छ, यो के अरे बालकुमारीबाट चाहिँ नि हामी चाहिँ भण्डार गर्छौँ। ठुल्ठुलो चाहिँ गाडीहरू आउँछ, अलिक ठुलो चाहिँ उमा हुन्छ। अनि त्यो आएपछि हामीले चाहिँ मेरो चाहिँ
भण्डारण गरेर त्यहाँबाट सप्लाई गर्नुहुन्छ कता कता आफ्नो कस्टमरहरूलाई।
कस्टमरहरूलाई त्यहाँबाट
जुन एउटा राइबा स्टोर भन्ने छ नि, एउटा राईको नामबाट होइन, एउटा बा है, यो राइबा स्टोर भन्ने चाहिँ जुन चाहिँ एउटा कम्पनीको एउटा दर्ता छ नि, यसलाई गर्ने सोच कसरी गर्नुभयो?
हजुर, हजुर, हजुर,
राइबा स्टोर राख्नु कारण
यसको चाहिँ कस्तो भइदियो भने म बाहिरै हुँदाखेरि म चाहिँ अलिक पहिलादेखि नै व्यापारी हो, व्यापार व्यवसायतिर गर्नुपर्छ भन्ने मान्छे। म जब बाहिर जाँदाखेरि मैले चाहिँ जग्गा हेरेको थिएँ, त्यो जग्गामा चाहिँ मैले सेन्टर हेरेको थिएँ। अनि पछि त्यहीँ म चाहिँ व्यापार व्यवसाय गर्छु भनेर लागेको थिएँ। अनि त्यहाँनिर मैले जग्गा लिएँ। अनि त्यहाँ चाहिँ समुदायहरू चाहिँ अब छेत्री ब्राह्मण चाहिँ नि ब्राह्मण, अर्को चाहिँ नि नेवार समुदाय सबै त्यहाँनिर थियो। अनि राई चाहिँ मै मात्रै त्यहाँ पुगेँ, एक्लै पुगेँ।
एक्लै?
अनि मेरो बुवालाई चाहिँ अनि त्यहाँ मैले घर सर बनाइसकेपछि बुवाले सानो चाहिँ नि गर्नुभयो, त्यो के अरे सञ्चालन गर्नुभयो सानो पसल। अनि सबैले राइबा राइबा भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ बुवाको नामबाट चाहिँ मैले राइबा त्यसलाई नै ब्रान्ड बनाएर यता राइबा भनेपछि सबै चाहिँ हजुर सबैले चाहिँ नि
बुवाको नामबाटै सुरु भएको। कस्तो राम्रो नाम छ कि है, एउटा जातित्व नाम पनि भयो, फेरि एउटा राइबा भनेपछि अब जुन एउटा राइबा स्टोर भन्ने एउटा तपाईँले नामाकरण गर्नेलाई सुरुवाती गर्नुभयो नि, त्यो पुस्तौँसम्मलाई राम्रो कुरा हो कि।
हजुर, हजुर हजुर।
तपाईँले एउटा जुन अब हाम्रो नेपालमा एउटा जुन चाहिँ अब एउटा ब्याकग्राउन्डमा केही गर्दैन भने हाम्रो छोराछोरीहरू पनि विदेश भूमि जाने हो नि त।
हजुर।
अब छोराछोरीले गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर तपाईँले छोराछोरीलाई गर्ने ठाउँ त बनाइदिनु भयो नि है।
हजुर, एकदम
अब उहाँले गर्नु नगर्नु अब हामी अर्को कुरा भयो, तर ब्याकग्राउन्डमा केही गर्ने चाहिँ हामीले बनाइदिनुपर्छ भन्ने पनि हो है।
हजुर हजुर।
कस्तो राम्रो राम्रो लाग्यो मलाई राइबा स्टोर है।
अलिकति
तपाईँको यो एकदमै मौलिक पनि भयो, फेरि एउटा जाति पनि गयो, एउटा यसको फेरि कथा रहेछ, एउटा वरिपरि चाहिँ अब सबै समुदायहरू चाहिँ अलिकति अब चासमिस ब्राह्मण क्षेत्रहरू सबै भएको कारणले बुवाको नामबाट नै यसलाई सुरुवाती गर्नुभएको। यसको नामाकरण गरेको चाहिँ कति वर्ष जति भयो?
यो
बुवाको कालदेखि भनेपछि त
के अरे 76बाट, मैले 75मा त्यो संरचना बनाएँ, 76बाट चाहिँ सञ्चालनमा आएको।
76 सालबाट, त्यहाँबाट आधिकारिक रूपमा चाहिँ त्यसबाट राइबा स्टोर भनेर सुरुवाती गर्नुभयो
है। त्यसरी सुरुवात गरेको
है। धेरै राम्रो, भेरी गुड है, धेरै राम्रो गर्नुभएको छ। र अर्को अब कोरियातिर जाउँला।
ए हुन्छ।
जुन अब कोरिया छ नि, कोरिया जानुभन्दा पहिले नेपालमै के गर्दै हुनुहुन्थ्यो होइन, त्यसबाट चाहिँ अब फेरि कोरिया नै जानुपर्छ भनेर सोचाइ छ नि, त्यो अब त्यति बेला इपिएस भाषा भर्खर भर्खर सुरु थियो होइन, कोरिया नै जानुपर्छ भन्ने त्यो चाहिँ अब सोचाइ कसरी लिनुभयो त?
हजुर, हजुर हजुर, यसको पनि छुट्टै चाहिँ नि एकदम त्यो पनि एकदम रोमान्टिक छ। म अब राईको छोरो हो, एसएलसी पास गरिसकेपछि लाउडे भिर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो मनस्पटलमा छ, सबै हाम्रो परिवारमा लाउडे हुनुपर्छ भन्ने सबै अब तल्लो घर पनि लाउडे छ, माथिल्लो घर पनि लाउडे, तल पनि लाउडे, उता पनि लाउडे, सबै चाहिँ लाउडे भएको कारणले त्यही चाहिँ हावातिर हुँदो रहेछ। अनि मैले एसएलसी दिइसकेपछि निरन्तरता मैले 4 वर्ष लाउडे भिरेँ।
कतिचोटि?
चारचोटि भिरेँ।
पोखरा पुग्नुभयो?
पोखरा कहाँ पुग्नु सर? अब चाहिँ मेरो अहिले त्यति बेला मैले चाहिँ त्यो पहिला त्यो स्कुल लेभलमा पढ्दा राम्रो नपढ्दाको नतिजा त्यति बेला मैले 100 खाएँ जहिले पनि भिड्छु, सब कुरामा फिट हुन्छु, जहिले एजुकेसनमा चिप्लिहाल्ने।
है। गल्लामै फालिने?
एकचोटि त पास गरेको थिएँ, फेरि पछि त्यति बेला खै के त्यो समथिङ के देखायो र त्यति बेला भएन, म पोखरा पुग्न सकिनँ। अनि त्यसले त्यो स्कुल लेभल त्यसले चाहिँ त्यहाँनिर हन्ड्रेड खायो क्या मजाले सर। न त त्यति बेला भएको राम्रो पढ्ने चाहिँ नि राम्रो ऊ भएको भए म लाउरे हुन्थ्यो होला, तर नभएर पनि म फेरि खुसी छु सर। फेरि म त्यस्तो व्यक्ति, पहिले म लाउरे भएको भए उतै जान्थेँ, बेलायततिर हुन्थेँ चाहिँ नि, उतै घर परिवार उतै जम हुन्थ्यो होला, भेट हुन्न थियो होला त्यो त्यसलाई पनि म चाहिँ फेरि पोजिटिभ तरिकाले लिन्छु, किनभने हामी व्यापारी भइसकेपछि म जे कुरालाई पनि चाहिँ पोजिटिभ।
हाम्रो भेट पनि है।
म त्यहाँनिर गएको भए सायद म यति धेरै चाहिँ नि प्रगति म गर्न सक्दिनँ थिएँ।
युके अहिले
युकेको भएको भए म त्यो चाहिँ नि म प्रगति गर्नै सक्दिनँ थिएँ। मैले चाहिँ नि पैसा कमाउनु, आफ्नो लाइफस्टाइल चल्ला, राम्रो चाहिँ नि होला, राम्रो चाहिँ नि सेटल होला, तर जुन अहिले यो स्थानमा छु तर त्यो हुन सक्दिनँ थियो जस्तो लाग्छ मलाई चाहिँ। अनि नभएको ठिकै थियो। अनि त्यसले गर्दाखेरि अनि म रन्किएर चाहिँ नि रन्किएँ होइन, म काठमाडौँमा पढ्दै थिएँ, यहाँ ताचलमा पढेँ।
ताचल के विषय लिएर पढ्दै?
मैले एजुकेसन लिएर पढेँ। हजुर। त्यति बेला फेरि कि लाउरे हुनुपर्छ कि मास्टर हुनुपर्छ भन्ने थियो नि त फेरि त्यहाँनिर थियो।
कि निजामती कर्मचारी हुनु पर्यो कि त अब के न कि लाउरे नै हुनु
लाउरे नै हुनु पर्यो। फेरि होइन, मैले निजामती पनि मलाई चाहिँ राम्ररी थाहा थिएन। मैले चाहिँ फेरि अब त्यो मास्टरहरूले उता पढाइरहेको हुन्छ, तलबहरू राम्रो अब चाहिँ नि उ गरिरहेको देखिरहेको थिएँ कि त्यो हुनुपर्छ कि दुईवटा भन्दा मेरो अप्सन छैन भनेर मैले त एजुकेसन सब्जेक्ट लिएको। अनि लिँदाखेरि अब लाउरे पनि फेरि लाउरे पनि भिरियो, यता पनि उ गर्दाखेरि मेरो अलिक जिगज्याग भयो, राम्ररी पढाइलाई निरन्तरता दिन सकिनँ। के अरे I8 मात्रै चाहिँ नि,
I8
भन्छ मात्रै चाहिँ नि पार गरियो। अनि त्यसपछि उता लाउरे नलागेको रनको, अनि फेरि यहाँनिर एउटा कोरियाको खोलिरहेको, अनि लु न त कस्तो हुन्छ भनेर ट्राई गरेको। अब त्यता चाहिँ धेरै मिहिनेत गरिसक्यो, लाउरे भित्र त यति धेरै चाहिँ नि अब हुन्छ नि, यति धेरै मिहिनेत गरिएछ कि त्यो त्यतिको मिहिनेत गरेको भए त मैले त ननिकाल्ने त कुनै सरकारी लोकसेवामा पढेको भए मैले नाम निकाल्थेँ। त्यसरी पढेछु, त्यसरी मिहिनेत गरेँ होइन। त्यो लाउरे भिड्दाखेरि चाहिँ हो एकदम चाहिँ नि म्याथ र इङ्ग्लिस त मलाई यति धेरै नै ऊ थियो कि त्यो पढ्दा पढ्दा प्र्याक्टिस गरेको गरेर र पनि हुन त सकिनँ, त्यो बेस राम्रो नभएर। अनि त्यसले गर्दा मलाई कोरियन भाषा पढ्नु त यति सजिलो भयो कि हामी 150 भन्दा माथि प्लस थियौँ धुम्बराईमा, के अरे यो चक्रपथमा पढ्थ्यौँ, 100-150 होला, मैले मात्रै पास गरेको,
हजुर, त्यत्रो मान्छेमा?
ए मै मात्रै पास गरेको, म त हिरो भइहालेँ नि।
एकजना मात्रै?
एकजना मै मात्रै पास गरेको, 100जनामा मै मात्रै, अनि हिरो भइहाल्यो नि सबैले मलाई।
100जनामा? हो नि, हो नि।
कसरी चाहिँ त्यो चाहिँ फेरि प्रगति भयो भने जसरी उ गर्नुपर्छ भने मलाई कलेजमा पनि सहयोग धेरै त्यसले सहयोग गर्यो त्यो लाउरे भिड्नाले है, त्यो चाहिँ नि उसले गर्दाखेरि। अनि म चाहिँ अब त्यति बेला कलेज पढ्ने उमा समयमा आयस्रोत पनि थिएन, बुवा मम्मी चाहिँ अब किसान, अब हामी 5 भाइ 1 बहिनी, सबैजना गाउँघरमा।
कुन भाइ तपाईँ?
म जेठा सर।
जेठा?
हजुर, जेठा।
जेठालाई भार हुन्छ
हो। अनि आयस्रोत थिएन, अब गाडी भाडा चढ्नुपर्ने चाहिँ नि के भन्छ पैसा चाहिन्थ्यो बस्नको लागि। तर मलाई मेरो मामाले धेरै चाहिँ नि सपोर्ट गर्नुभयो।
आफ्नै मामाले?
हजुर, आफ्नो मामाले।
लाउरे होला नि?
उहाँ लाउरे नै हो, तर उहाँ चाहिँ नि बाहिरै हुनुहुन्थ्यो, अलिक राम्रै उहाँको थियो। उहाँले चाहिँ नि सब सपोर्ट गरेर म चाहिँ नि यो उमा आएको। अनि त्यो कारणले म त्यहाँ चाहिँ नि इपिएसको चाहिँ नि कुरा, अनि त्यहाँनिर चाहिँ नि त्यो हन्ड्रेड खाएपछि चाहिँ राम्रो पढ्नुपर्छ भन्ने आएपछि त कोरियन भाषा त मलाई 3 महिनामा सबैजना फिलिले आइहाल्यो नि।
त्यति बेला त क्वेसन मात्रै याद गर्नु अप्सन कहाँ छ त्यो मात्रै थाहा हुनु पऱ्यो है।
क्वेसन मात्रै याद गर्नुपर्ने, अन्त म त त्यो मलाई त त्यो इन्स्टिट्युटमा त हिरो भइहाल्यो नि, के अरे यो 100 के अरे हाम्रो सरले त्यो एकजना दयन सर हुनुहुन्थ्यो, उहाँले चाहिँ नि पहिला दिनमै त्यो क ख र अ आ इ चाहिँ नि दिनुभएको थियो।
100जना
मैले त भोलिपल्ट फेरि चाहिँ नि गरिहाल्थेँ। ओहो यति गरेर त सेयर हुन्छ भन्नुभयो, पहिलो दिनै चाहिँ नि हौसला दिइहाल्नुभयो। अनि म त झन् सर्केर पढेको पढेको पढेपछि त फेरि त्यो स्टुडेन्टहरूलाई नि मैले चाहिँ नि हामी चाहिँ नि कन्भर्सेसन गर्थ्यौँ, उ गर्थ्यौँ, पढाउने यताउति गर्ने गरिन्थ्यो। अनि त्यसले गर्दा मलाई धेरै सहज भयो। अनि त्यसपछि म पास गरेर गइयो, बाटो खुल्यो सर।
कोरिया जाने एउटा बाटो खुल्यो है। भनेपछि 2008मा कि 9मा पढ्नुभयो तपाईँ?
होइन, म 10मा पढेँ सर, 10मा हजुर, 11मा म गएको।
10मा चाहिँ पढेर 11मा जस पहिलो लोटमै भनौँ न अब है, पहिलो पहिला दोस्रो लोटमा 11 भनेको दोस्रो लोटमा भयो।
हो, पहिलो लट त होइन, दोस्रो लटमा गयो, दोस्रो हो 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 हो
त्यहाँबाट त एक वर्ष फेरि परीक्षा भएन 12मा है।
हो हो
जुन अब त्यस पछाडि जुन 2011मा विदेशको यात्रा पहिलोचोटि थियो होला कोरिया होइन?
हजुर हो
जुन पहिलोचोटि एउटा कोरियाको सपना बोकेर कोरिया इन्चन एयरपोर्टमा ओर्लिएपछि ओर्लिँदाखेरि त्यति बेलाको त्यो स्मरण गर्दाखेरि कसै गर्नुहुन्छ?
हजुर हजुर हजुर। यो चाहिँ एउटा त्यो जाँदै गर्दा यहाँबाट एयरपोर्टबाट जाँदै गर्दा पैसा कमाउँछु, अब त्यहाँ साथीभाइले कमाएको देख्दा सुन्दा अब त्यहाँ त अब जाने भइसकेपछि त्यहाँको चाहिँ साथीभाइसित कनेक्ट हुन्थ्यो। अनि यति कमाउँछु उति कमाउँछु भनेर एकदमै त्यो हर्ष त्यो भएर गएको।
कुराहरू गर्दा है।
अनि त्यहाँ ट्रेनिङ सेनिङ पनि गरियो। अनि मैले चाहिँ त्यहाँ हाम्रो वानदिलामा हुनुहुन्थ्यो त्यहाँ हो, उहाँलाई चाहिँ मैले भनेको थिएँ कि हाम्रो चाहिँ नि फेरि त्यो ट्रेनिङ क्लासहरू पनि हुन्थ्यो।
हाम्रो ताप्लेजुङकै हो।
अनि मैले उहाँहरूलाई चाहिँ नि के भनेको थिएँ, उहाँहरूलाई चाहिँ नि उठेरै भनेको थिएँ, तपाईँहरू भोलि कति बसेर जाने भनेर भन्नुहुन्थ्यो। मैले त्यत्रोजनामा मैले मात्र हात उठाएको थिएँ होला, म 3 वर्ष मात्रै बस्छु, म नेपालमा गएर केही गर्छु भनेर भनेको थिएँ।
त्यति बेलै ट्रेनिङ सेन्टरमै भनिदिनु
त्यति बेलै मैले भने, ट्रेनिङ सेन्टरमै मैले भनेको। तर उहाँले चाहिँ नि जहिले पनि भन्नुहुन्थ्यो खै त 3 वर्ष पुगेन भन्नुहुन्थ्यो। तर गर्दै जाँदाखेरि 10 वर्ष 11 वर्ष पुगेको
भेट्नुहुन्थ्यो बेला बेला?
कन्ट्याक्ट हुन्थ्यो, कनेक्ट
नेपाल आउनुहुन्छ त्यसलाई पछि भेटौँला।
ए हुन्छ। अनि त्यति बेला चाहिँ मैले त्यति बेला भने म 3 वर्षभन्दा बस्दिनँ भनेर भन्थेँ। त्यति बेला चाहिँ 4 वर्ष 10 महिना मात्रै बस्ने चाहिँ नि प्रावधान थियो। पछि थप्दै गएर चाहिँ अहिले चाहिँ अब
छुट्टी बिचमा नेपाल आउँदै फेरि जानुभयो होइन?
जाँदै गर्नु पर्थ्यो। अनि त्यति बेला म 3 वर्ष मात्रै बस्छु भन्थेँ, तर बस्दै जाँदा त्यस्तो भयो।
कोरिया गएर पहिलो काम गरेको क्षेत्र कहाँ थियो?
मेरो चाहिँ फेरि अलिक के भन्छ यो इन्छन भन्ने ठाउँ थियो।
इन्छन
ए सरी सरी सरी, त्यो त उता यो त एयरपोर्ट भइहाल्यो। यो बुसान खिजाङगुन भन्ने गुन भन्ने ठाउँमा चाहिँ
पुसान खिचामुन गुन
मेरो त्यहाँ कम्पनी इलेक्ट्रिक कम्पनी हो। हो, विद्युतीय कम्पनी।
विद्युतीय कम्पनी।
म सुरुदेखि अन्तिमसम्म एउटै कम्पनीमा काम गरेर आएको।
एउटै कम्पनी गर्नुभयो? सुरुमा आउँदा फेरि कमिटेडमै चाहिँ कोरिया जानुभएको?
हजुर
कमिटेडमै कोरिया जानुभयो है? भनेपछि त्यही एउटै कम्पनीमा 11 वर्ष बस्नुभयो।
हो हजुर
त्यसको जुन त्यो कम्पनी 11 वर्षको जुन तपाईँको त्यो कम्पनीको काम सिकाइ छ नि, त्यो स्किल हो नि, त्यसलाई प्रयोग गर्नु सकिएन नेपालमा है।
हजुर हजुर।
नसकिनु कारण के जस्तो लाग्छ?
यस्तो भयो सर, त्यहाँनिर कस्तो भयो भने अब त्यहाँ काम अब अलिक त्यो विद्युतप्रति अब हाम्रो चाहिँ नि त्यहाँको र यहाँको अलिकति नमिल्दो रहेछ। किनभने त्यहाँको चाहिँ टुल्सहरू त्यो अलिक फरक, यहाँनिर अब त्यो अलिक सम्भावना अलिक देखिएन। मैले अलिकति सम्भावना अलिक सक्दैनौँ, किनभने त्यहाँ त धेरै चाहिँ नि
त्यो सामानहरू किन्नु पनि हामीले सक्दैनौँ पनि, फेरि एउटा डिपार्टको काम सिकेर आएको हुन्छौँ होइन, अब सबै डिपार्टको कामलाई हामी गर्न सक्दैनौँ पनि होइन।
हो हजुर हो। त्यस सम्बन्धीमा त्यहाँ पनि फेरि म चाहिँ त्यो मेसिनहरू चाहिँ नि चलाउँथेँ, मेसिनहरू चलाउने त्यहाँ, त्यो कारणले पनि यहाँ त खासै चाहिँ नि युज चाहिँ भएन। तर त्यसले चाहिँ के चाहिँ सिकायो भने जीवनमा सबै यो त्यहाँ कोरियामा त 18 वर्ष 20 वर्ष त खुन्दै 2 वर्ष जान्छ नि ट्रेनिङ, पक्का ट्रेनिङ दिन्छ। अनि उनीहरू अनुशासित हुन्छ, आफूभन्दा ठुलो चाहिँ एकदम रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया गर्ने हुन्छ।
हो नि, हो नि, हो नि।
अनि हाम्रो नेपाली दाजुभाइहरू पनि एकचोटि चाहिँ विदेश जानुपर्छ, किनभने अनुशासित हुन्छ। त्यसले गर्दाखेरि मान्छे चाहिँ अर्काको ठाउँमा कसरी दुःख गर्ने भन्ने कुराहरू बुझिन्छ, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा भनेको त्यहाँनिर त्यो कम्पनीमा काम गर्दाखेरि अनुशासित त भयो, पैसा पनि कमाइयो। अनि अर्को कुरा चाहिँ के चाहिँ सबैभन्दा महत्त्वपूर्ण त्यहाँको साझानी हाम्रो चाहिँ नि त्यो 200-400 जना चाहिँ त्यहाँ कामदारहरू, ओनरहरू, के अरे कामदारहरू हुनुहुन्थ्यो।
400 नेपाली कतिजना थियो?
पहिले सुरुमा त हामी 2 जना गएको, तर हामी त पछि त गइसकेपछि त अरू अरू देशको थियो। हामी चाहिँ गइसकेपछि त हामीले त काम यति देखाएछौँ कि हामीले त नेपाली नेपाली अहिले त त्यो 40-50 जना होला सायद त्यहाँ नेपाली मात्रै, अरू देशको छैन अहिले।
नेपाली। नेपाली मात्रै? अहिले चाहिँ अहिले त्यो छाप बसाइदिनु भयो नि तपाईँ।
अहिले चाहिँ मलाई छाप यस्तो चाहिँ नि उ गरियो। हाम्रो एकजना गुल्मीको हाम्रो धर्म केसी हुनुहुन्थ्यो, अनि उहाँ र म गएको। उहाँ चाहिँ फेरि नेपाल आर्मीकोबाट चाहिँ
अहिले भेट्नुहुन्छ साथीलाई?
उहाँ उतै हुनुहुन्छ।
कोरिया हुनुहुन्छ अहिले?
हजुर, उहाँ होइन, उहाँले भिजा चेन्ज गर्नुभयो।
इलिगल भइसक्नु भयो क्या? कि व्यवसाय गर्दै हुनुहुन्छ? ए ए अँ।
अहिले भिजा चेन्ज, भिजाको चाहिँ उहरू पनि छ नि त।
अनि उहाँ चाहिँ उतै हुनुहुन्छ, तर एकदम उहाँ मेहनती, म पनि गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मेहनतले गर्दा नै साथीभाइहरू चाहिँ नि त्यहाँ चाहिँ धेरैजना भित्रिनु भयो। त्यस्तो तरिकाले काम गरेछ।
अहिले जुन अब कोरियामा त्यो साउ छ नि, त्यो कम्पनीको साउलाई कहिले कहिले फोन गर्नुहुन्छ?
मैले यहाँबाट एकचोटि गरेको थिएँ।
गरेको थिएँ।
हजुर।
भाषा कतिको बिर्सिनु भयो कि अलि?
भाषा त अहिले त अलिक त्यो ज्याक ज्याक हुन्छ सर, बोल्यो
बोल्दा बोल्दै कहिले राई जान्छ?
होइन, त्यहाँ फेरि हाम्रो राई भाषा र त्यो नि कोरियन भाषा फेरि कुनै कुनै चिजहरू फेरि मिल्छ मिल्छ फेरि।
यो मिल्छ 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 मिल्छ।
अनि
अब कोरियन लिम्बूले याङ भन्छ, पैसा भन्छ।
हजुर हजुर
कोरियामा याङ भनेको मात्रा पनि भयो, भेडा पनि भयो फेरि है, झन्डै मिल्छ क्या कतिको कुरा।
हो, त्यस्तो हो, मिल्छ कति कुराहरू चाहिँ नि। अब मी भनेको त्यहाँ आगो भन्छ, हाम्रो भाषामा पनि मीलाई आगै भन्छ कि राई भाषाबाट भने।
आगो भयो हो।
अनि त्यो कति कुराहरू चाहिँ मिल्छ।
मिल्छ है।
अनि त्यो के अरे त्यो मिसिनहरूलाई त्यो
ठिकै।
त्यो सुँगुरको टाउको चढाउने, त्यो माकली रक्सी, हाम्रो सेम, हाम्रो पनि त्यस्तै सेम छ।
त्यो राई लिम्बूमा छ नि त्यो संस्कार त सेम हो, त्यस्तै सेम हो है।
अनि त्यो ढोग्नुपर्ने त्यो कल्चरहरू चाहिँ मिल्छ।
अनि एकछिनमा रक्सी खाएर लाप्पा पऱ्यो भने हिजो त रक्सी खाएर लाप्पा पऱ्यो हौ, फेरि रक्सी नै खाएर मिल्नु पठाउँ है भनेर फेरि मिल्ने हो।
हो हो, कोरियन पनि त्यही हो, डाङ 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 गऱ्यो
कोरियन पनि त्यही हो नि। अझ सुन रे आयु भाफुर खम्बे भनेर फेरि जुस खाएर भयो भने के भयो भने एकछिनमा फेरि त्यसलाई मिल्ने महत्त्व गरिहाल्ने कि।
भनेपछि अनि हो सक्यो, मिल्यो।
राई लिम्बूमा पनि त्यही संस्कार छ कि इगो नराख्ने कि।
हो त्यस्तो हो हो, इरो यो राख्दैन।
किनभने इगो राख्नु पनि होइन नि, फेरि त्यही मान्छेसँग भेटघाट भइराख्नुपर्छ, बोलचाल गर्नुपर्छ होइन। त्यो इगोले गर्दा फेरि अर्को दुर्घटना पुर्याउँछ नि त।
हो हो, मिल्दा एकदम एकदम हो।
मिल्दा नै सबभन्दा राम्रो हो नि त त्यो है। त्यसले गर्दा अब भाइले फेरि अर्को कम्पनी एउटा हिमचुली सर्भिसेस प्राइभेट लिमिटेड भनेर एउटा पनि चलाउँदै गर्नुभएको रहेछ होइन।
हजुर,
त्यो हिमचुली सर्भिसेस होइन प्राइभेट लिमिटेडबाट चाहिँ कस्तो खालको कामहरू चाहिँ गर्दै हुनुहुन्छ त्यहाँबाट चाहिँ?
त्यो चाहिँ हामीले चाहिँ यो जग्गा सग्गा प्लानिङ गर्ने, घर सर बनाउने, यो चाहिँ नि हाउसिङ, हजुर हजुर हजुर, त्यतातिर जान्छ।
भने फुदोङसानतिर है, रियल इस्टेट।
हजुर, रियल इस्टेट सम्बन्धी जान्छ सर। त्यसमा चाहिँ मेरो चाहिँ म बाहिरै बस्दा पनि मैले व्यापार व्यवसाय यहाँ साथीभाइहरूसित गरिरहन्थेँ, कनेक्ट भइरहन्थ्यो, मैले लगानी गर्ने चाहिँ नि अरू गर्ने गरिरहन्थेँ कोरियाबाटै।
कोरियाबाट लगानी गर्दै हुनुहुन्छ।
हजुर। अनि म फेरि यो पनि अनुरोध गर्छु कि साथीभाइहरू जो जसले कमाउँदै हुन्छ, घर सर नबनाउनुहोस् नि, किन्दाखेरि एउटा जग्गाले के अरे एउटा घर बनाउनु भने तिन चारवटा जग्गा किन्नुभयो भने भोलि एउटा जग्गा किनेकोले पनि इनफ हुन्छ घर।
अचल हो। केही हो नि, हो नि।
व्यापार व्यवसायतिर चाहिँ नि लगानी नै गर्नुहुन्छ भने पनि रियल इस्टेटमा एकदमै राम्रो छ। किनभने यो रियल इस्टेट भनेको चाहिँ घटेर चाहिँ नि कहिले पनि चाहिँ नि हुँदैन। म अहिले चाहिँ नि कमाएको जति पनि चाहिँ नि उ गरेको भनेको रियल इस्टेटबाटै हो।
बुदुङसानबाटै है।
हो, किनभने मैले यसमा पनि फेरि चाहिँ नि गाइडलाइन राम्रो हुनुपर्छ।
हो।
फेरि कति यहाँनिर यो चाहिँ नि बिक्री छ कि साथीभाइहरूले चाहिँ नि एक ठाउँको जग्गा देखाएर अर्को ठाउँको चाहिँ नि किनाउने, अर्को चाहिँ नि फसाउने, खोला खोल्सीतिर गराउने भन्ने चाहिँ नि थुप्रै चाहिँ नि सुनेको छ। तर योबाट चाहिँ एकदम होसियार भएर चाहिँ नि काम गर्नु होला। यो पनि चाहिँ नि मान्छे चाहिँ नि नराम्रोको हातमा पर्नुभयो भने पैसाहरू फस्छ होइन, मेहनत गरेर त्यत्रो मेहनत गरेर उ गरिरहेको हुन्छ। अनि मेरो सिद्धान्त जहिले पनि टक्क सबैको चाहिँ नि लाई भन्ने मेरो चाहिँ एउटै मात्रै हुन्छ, यसको समस्या यो हुन्छ, यसको चाहिँ नि यो फाइदा बेफाइदा सबै गराएर मात्रै मैले चाहिँ गराउँछु, हामी चाहिँ गराउँछौँ।
जस काउन्सिलिङ राम्रो गर्नुहुन्छ।
हो, काउन्सिलिङ राम्रो गराएर मात्रै गराउँछु र एकदम कन्फिडेन्ट भएर मात्रै। र मैले चाहिँ नि गरेको प्रोजेक्टबाट हामीले चाहिँ नि गरेको प्रोजेक्ट यति धेरै छ अहिले चाहिँ नि ललितपुरमा सायद हामीले गरेको जति अरू कुनै कम्पनीले गरेछ जस्तो लागेको छैन।
हाउसिङहरू पनि बनाउनु भएको छ कि जग्गाहरू मात्रै गर्नुभएको छ अहिले?
हामीले हाउसिङ पनि घरहरू पनि चाहिँ नि बनाएर चाहिँ नि उकर्ता गरेको छौँ, तर बेसी मात्रामा हामी 90% चाहिँ हामी चाहिँ प्लानिङ नै गर्छौँ।
यो जस्तो अब दुईवटा यो कम्पनी चाहिँ एक्लै गर्दै हुनुहुन्छ कि साझेदारमा गर्दै हुनुहुन्छ यसलाई चाहिँ?
यो चाहिँ हामी साझेदारमा छ।
टिममा गर्नुहुन्छ होला।
हजुर, टिममा। यो चाहिँ टिममा नगरिकन हुँदैन, किनभने यो त
कोरियाबाट फर्किने साथीहरू पनि छ कि यहीँको साथीहरू हो सबै?
यहीँको साथीहरू यहाँ पनि फेरि मलाई यो त उहाँ साथी, यो साथीहरूलाई चाहिँ मैले बिर्सिनुहुन्न, किनभने उहाँहरूले गर्दा म आज यो ठाउँमा छु।
कसरी यसरी इन्भल्भ हुनुभयो त यसमा?
हाम्रो यादव राई हुनुहुन्छ, हाम्रो दिनेश राई हुनुहुन्छ।
यो सबै राई नै राई रहेछ।
हो, उहाँहरूले गर्दा मैले सुरुमा मलाई यो जग्गा सम्बन्धी यो केही थाहा थिएन। उहाँहरूले जहाँ जहाँ भन्यो मैले त्यहीँ त्यहीँ गरेँ। तर उहाँहरू पनि एकदम चाहिँ नि राम्रो सफा विश्वासिलो मन, राम्रो मन भएरै चाहिँ नि उहाँहरूले गर्दा म यो स्टेपमा आएको।
विश्वासिलो एकदमै।
उहाँहरूले चाहिँ नि हिजो जुन गलत मान्छे भएको भए उहाँहरूले चाहिँ नि कहीँ नराम्रो ठाउँमा लगेर फसाइदिनुहुन्थ्यो होइन।
हो नि, हो नि, हो नि।
तर अनि पछि त म पनि बुझ्दै गएँ, यस्तो रहेछ यस्तो रहेछ भन्दै जाँदाखेरि यहाँसम्म आइयो। तर जग्गा जमिनले गर्दाखेरि आज त्यसले गर्दाखेरि म कोरियाको भिजा छोडेर पनि म हाबेर आएको मान्छे।
बिचमै आउनुभएको?
मैले त्यहाँ चाहेको भए मैले त्यो भिसा चाहिँ मिल्थ्यो, किनभने हो हजुर, किनभने मैले त त्यहाँ आउनु नेपाल आउनुलाई यति सङ्घर्ष गरेँ कि मलाई नदिएर त्यो साजाङनिमहरूले चाहिँ उ गरेर एकदम गर्ने, किनभने मैले त त्यहाँको त्यो के भन्छ अब 3-4 जना मेरो हेल्पर नै भइसकेको थियो हुन्छ नि मेसिनहरू चलाउनको लागि।
अझै बस्नु मिल्थ्यो, बस्ने युवा अझै उमेर थियो, अझै बस्नु मिल्थ्यो नि होइन? खुन्जाङ जस्तै भइसक्यो, पान्जाङै भइसक्यो।
फान्जाङ जस्तै लाइक मैले चाहिँ, तर मैले चाहिँ अरूहरूलाई कामहरू लाउने, तर आफ्नो चाहिँ सबै दायित्वहरू पुरा गर्नुपर्ने, अब सबै अलिकति बिग्रियो भने कहाँ के गर्ने सबै चाहिँ हेर्नुपर्ने थियो।
जस्तो अब यो घर जग्गा लिँदै गर्दाखेरि अब यो पनि एउटा दिशा पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ होइन?
त्यसो हो।
पूर्व पश्चिम दक्षिण भन्ने दिशाहरू हुँदो रहेछ घर जग्गा लिँदाखेरि चाहिँ नि। यो विषयमा चाहिँ कतिको सत्य तथ्य हो त? कुन विषय, कुन दिशातर्फको सबभन्दा उचित हो त?
यो चाहिँ खासमा अलिकति यो पूजासुजा अलिकति त्यो गर्ने व्यक्तिहरूले चाहिँ अलिकति हेर्नुहुन्छ।
हजुर।
म चाहिँ खासै त्यसलाई चाहिँ नि उ गर्दिनँ, तर मेरो चाहिँ नि उमा मैले पनि एउटा घर बनाई बसाइमा चाहिँ उ गर्दाखेरि त्यो बिहान उ आउँदाखेरि घाम चाहिँ टक्क लाग्यो भने उत्तर पूर्व, हजुर पूर्व मोडा भयो भने चाहिँ घाम टक्क बिहानै आउँदाखेरि ताप्नु सजिलो हुनेछ।
उत्तर, पूर्व, पूर्व। पूर्व।
अनि फेरि अनि पश्चिम भयो भने चाहिँ के हुँदो रहेछ भने जब घाम डुब्नु लाग्छ त्यही बेला मात्रै घाम लाग्ने चाहिँ मैले चाहिँ मेरो उसले चाहिँ, तर मलाई यो दिशा यो उहरू भन्ने चाहिँ मलाई उ लाग्दैन।
त्यसले ए तर जुन हेर्ने मान्छेहरूले, जग्गा लिने मान्छेहरूले चाहिँ मोडा हेर्दो रहेछ नि है, मोडा चाहिँ कुन मोडा भनेर त्यो चाहिँ पनि जग्गाको भाउलाई अलिकता तलमाथि हुने कुराहरू हो।
मुढा हो, मुढा हुन्छ हो। अलिकति केही चाहिँ त्यस्तो धेरै त होइन, जस अलिकति केही चाहिँ मान्छेले यस्तो भइदिएको हुन्थ्यो भन्ने एउटा ऊ चाहिँ हुन्छ।
हजुर। जस्तो अब यो हामी कोरियाबाट हुने अथवा हामी कोरियामा भएको साथीभाइहरूलाई जग्गा किन्दै हुनुहुन्छ भने उहाँहरूलाई कस्तो सजेसन गर्नुहुन्छ त?
म चाहिँ साथीभाइहरूलाई नेपाल अहिले बाहिर बसेर यहाँ उद्यमी गर्छु भनेर त्यो पोसिबल छैन। पोसिबल छ कि अब इन्टरनेटको जमाना छ, इन्टरनेटबाट चाहिँ केही हुन्छ त्यो छुट्टै कुरो हो। तर अहिले लगानी नै गर्ने हो भने घर जग्गामा ढुक्क साथ लगानी गर्दा हुन्छ, किनभने यहाँभन्दा घट्दैन, घटिसक्यो, जति घट्ने घटिसक्यो। म चाहिँ घर बनाउनु भन्दा पनि जग्गामै इन्भेस्ट गर्नुहोस्। जग्गा चाहिँ नि तपाईँले चाहिँ नि एउटा जग्गामा लगानी गर्नु र एउटा घर बनाउनु भयो भने त्यति पैसा सबै सिद्धिन्छ।
एउटैमा सकिने भयो सबै,
हजुर, तपाईँले चाहिँ नि दुईवटा जग्गामा चाहिँ नि प्रफिट खानु र एउटा जग्गामा खानु दुइटाले चाहिँ नि धेरै माथि पुऱ्याउँछ। त्यही कारणले तपाईँहरूले जति सक्नुहुन्छ जग्गा जमिन जोड्नुहोस्। भोलि एउटा जग्गा चाहिँ नि बेच्नुभयो भने तपाईँलाई घर बनाऊ जस्तो भनौँ, जुन ठाउँमा भनौँ त्यही ठाउँमा पुग्छ हो।
जे काम गर्नुपर्ने मिल्यो।
फेरि घरमा गएपछि घर सबै चाहिँ नि घरमा पैसा जान्छ, त्यसले चाहिँ नि अब त्यो ढुङ्गाले चाहिँ नि त्यो उसले त्यसको घरको चाहिँ नि ऊ पनि घट्दै जान्छ। अब पछि त बनाउनै पर्छ होइन, तर अलिकति अलिक धेरै बनाएर जस जग्गाहरू चाहिँ धेरैभन्दा धेरै किन्नुहोस् भन्छु म चाहिँ।
अनि सुनाइमा बुहारी पनि अहिले नेपाल सरकारको उच्च पदमा हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन?
हजुर,
न्यायाधीश हुनुभयो कि अब न्यायाधीश हुनेवाला जस्तो सुन्नुभएको छ हो कि?
अब न्यायाधीश चाहिँ भइसकेको छैन, अहिले बेन्च अफिसर हो।
हजुर हजुर हजुर।
अब न्यायाधीशको लाइनमा चाहिँ हो।
अब न्यायाधीश हुने एउटा लाइनमा धेरै राम्रो है।
हजुर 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 हजुर
यस्तो अब एउटा घरमै एउटा अब काम विज्ञ हुनुहुन्छ, अझै तपाईँलाई धेरै सपोर्ट भयो है।
हजुर हजुर, यसले गर्दा अलिकति सपोर्ट हुन्छ।
है।
अब किनभने एउटा म दाजुभाइहरूलाई के भन्छु भने आफ्नो लाइफ पार्टनरलाई होइन, आफ्नो श्रीमतीलाई उहाँहरूको क्यापेसिटी के छ होइन, उहाँहरू केमा क्यापेबल हुनुहुन्छ, त्यो क्यापेसिटीलाई चाहिँ नबाँडिदिनु होला। त्यो सानो चाहिँ कन्जर्भेटिभ माइन्ड गरेर होइन चाहिँ एउटा घरकै चाहिँ ऊ मात्र नबनाउनुहोस्। किनभने उहाँहरूको क्यापेसिटी, पढ्न क्यापेसिटी छ, कुनै पनि जब व्यवसाय चाहिँ गर्नको लागि चाहिँ उहाँहरू हुन्छ नि छ भने उहाँलाई एकदम रोकथाम नगर्नुहोस्, किनभने व्यस्त बनाइदिनुहोस् होइन, एउटा चाहिँ सफल पनि हुन्छ।
इच्छा छ भने रोकथाम नगर्नु, व्यस्त बनाइदिनु पर्यो।
भोलि मलाई त अहिले के यस्तो भन्नुहुन्छ, मलाई यो यसमा पनि के छ भन्छ, म एउटा लेबर हो गएको भनेको कोरियामा म लेबर हो, एउटा लेबर चाहिँ नि लेबर गरेर मैले चाहिँ मेरो श्रीमतीलाई मैले अफिसर चाहिँ बनाइदिएको त्यस्तो चाहिँ नि मुटु भएको मान्छे।
हो नि, एउटा रोजगारीमा गएको मान्छे है। Very good, नाइस।
मलाई चाहिँ नि मेरै चाहिँ नि आफन्त इष्टमित्रहरूले के भन्नुहुन्छ, हैट त्यस्तो गर्नुहुन्छ भनेर पनि सजेसन दिनुहुन्छ। तर त्यो के गर्छ भन्ने चाहिँ नि उहाँहरू पनि हुनुहुन्थ्यो।
पढेर के गर्छ र, घरको काम पो गर्नुपर्छ त भने।
अनि अर्को कुरो भनेको फेरि त्यसमा त्यो घरको काम त छँदै थियो, तर अर्को कुरा चाहिँ के भन्नुहुन्थ्यो भने तँ लेबर काम गर्छस्, तेरो श्रीमती चाहिँ अफिस गरेर तँलाई हेप्दैन भन्ने कुरा पनि हुन्थ्यो।
हो नि, हो नि, कन्जर्भेटिभ माइन्ड।
कन्जर्भेटिभ चाहिँ त्यस्तो खालको पनि हुन्थ्यो। तर त्यो कुरालाई चाहिँ प्रवाह नगरिकन चाहिँ नि हो आफ्नो चाहिँ नि हो
तपाईँले आफ्नो इच्छालाई आफ्नो आफ्नो लाइनमा सिधा जानुभयो, त्यो नै सबभन्दा ठुलो कुरो हो।
सबैभन्दा ठुलो कुरो। अनि मलाई हजुर
आफ्नोलाई जहिले पनि आफ्नो कुरालाई जहिले जुन छ त्यसलाई निर्धक्क भएर गर्नुपर्छ।
हजुर
मान्छेले सजेसन गर्नु खोज्छ, कतिले कति नराम्रो गर्नु खोज्ला, कति राम्रो गर्नु खोज्ला होइन।
हो हो
त्यो भाइले जुन एउटा निरन्तर गरेर एउटा बुहारीलाई त्यो पथमा पुर्याउनु एउटा भयो नि, त्यो भाइ ठुलो then तपाईँको पनि रह्यो होइन।
हजुर हो हजुर। अहिले म मेरो म
अहिले त्यो सम्झिँदा अहिले तपाईँले कस्तो अनुभूति लिनुहुन्छ?
अब कस्तो हुन्छ भने यो चाहिँ एकदमै कस्तो हुन्छ भने हामी चाहिँ नि जिरो लेभलबाट चाहिँ नि आएको। अब उसले पनि ऊ त अब यहीँको चाहिँ नि एउटा बासिन्दा, उसको काठमाडौँको पहिला चाहिँ होइन, तामाङ हो।
काठमाडौँकै हो? राई नै हो कि ए हजुर हजुर,
हजुर, पहिला त ओखलढुङ्गा हो। अहिले उहाँहरू चाहिँ पहिलादेखि नै यहाँ आएर चाहिँ नि काठमाडौँमै बस्दै आउनुभएको थियो।
काठमाडौँ बस्नुभयो।
अब उहाँले पनि मलाई सपोर्ट गर्नुभयो।
बुहारीसँग कसरी भेटघाट भयो?
पहिला हाम्रो चाहिँ एउटा इन्स्टिच्युट थियो, इन्स्टिच्युटबाट भेट भएको।
ए ए
इन्स्टिच्युटमा पढ्ने क्रममा मेरो साथीको इन्स्टिच्युट थियो, त्यहाँनिर पहिला सुरुमा चाहिँ भेट भएको, त्यहीँबाट चाहिँ नि परिचय भयो।
ए हजुर हजुर हजुर। ए ए
परिचय भएपछि आदान प्रदान भएपछि चाहिँ नि भएको। अनि त्यसमा सबैभन्दा खुसी चाहिँ के हो भने आफू नै खुसी हुनुपर्छ काममा, होइन?
हो नि, हो नि, हो नि,
आफ्नो कामलाई चाहिँ नि खुसी भएर काम गऱ्यो भने जे काम गर्नु पनि इजी हुन्छ।
हो नि, हो नि।
अनि मैले उसको चाहिँ नि इच्छा चाहिँ के हो त भने म पढ्छु भन्ने कुरा भयो। अनि पढ्छु भनेपछि ल पढ भन्छ। उसले 5वटाबाट मास्टर डिग्री गरिसक्यो, उसले एमफिल गरिसकेको छ।
के केबाट, के केबाट?
उसले एउटा म्यानेजमेन्टबाट हो, एउटा यो कानुनबाट है, एउटा यो पब्लिक एडमिनिस्ट्रेसन भन्छ, यो के भन्ने बाट गर्नुभएको। अनि अर्को के मलाई पनि राम्ररी चाहिँ त्यो पाँचवटा मास्टर डिग्री गरेछ, मलाई चाहिँ राम्ररी
जस पाँचवटा गर्यो, पाँचवटा गर्नुभयो है। ठिक छ, ठिक छ।
गरेको छ। अनि एमफिल
पाँचवटामा पिएचडी गर्नु भनेको नर्मल होइन, मास्टर गर्नु सानो कुरा होइन कि मास्टर गर्नु।
होइन होइन मास्टर डिग्री 5वटा, अनि एमफिल यो म्यानेजमेन्टबाट गरेछ। सायद अब मेबी यो डाक्टर पनि चाँडै यो कानुनबाटै जाने भनेर भनिरहेछ।
हजुर हजुर।
उसको क्षेत्र पनि तय भयो, अनि त्यतातिरबाट गरिरहेछ।
ए है, धेरै राम्रो।
हजुर। अनि यो कुरा चाहिँ मैले फिल गरेँ।
घरमा एउटा
अनि त्यो पहिला त्यसरी भनेको, अनि त्यति बेला चाहिँ हामीलाई पनि सोचाइ आउँथ्यो, ओहो हो कि त्यो एकदम त कोरियन भाषामा हेक्कालियो हुन्छ नि, त्यो झुक्किने हो कि भन्ने।
झुक्किने।
तर मैले त्यो कुरालाई प्रभाव नगरिकन त्यो गर्दाखेरि म एकदम खुसी भएको। मैले चाहिँ नि गएको 2 वर्षमा म गएको सालै उसले पढ भनेर भने। अनि उसले पहिलो सालमै उसले
कोरिया जानु अगाडि नै बिहे गरेर जानुभएको?
हजुर मैले बिए गरेको मैले 10मा गरेँ, 11मा, हजुर 11मा।
ए अँ। ए बिहे गरेरै अनि म कोरिया जानुभयो।
अनि म 11 गएकै चाहिँ नि बेलामा उसको पढाइ राम्रो थियो।
ए अँ।
उसले गएको बेलामै चाहिँ त्यो सुरुमै फर्स्ट टाइममै चाहिँ उसले नाम निकाल्यो, तर इन्टरभ्यूमा चाहिँ नि अनसक्सेस भयो। अनि दोस्रो चाहिँ नाम निकाल्यो ल। अनि म त 2 वर्ष भइसकेको थिएँ कोरियामा। अनि मैले फोन गरेर उसले मैले चाहिँ नि नाम निकालेँ भन्दाखेरि म एकदम खुसी भएको थिएँ।
है त्यो त्यो क्षण त नि है।
र चाहिँ नि त्यो खुसी थाम के अरे मैले त्यति बेला त्यो कोरियामा छिकेछ चलाइरहेको थिएँ।
ए अँ,
त्यसलाई टक्क फोन आयो, फोन उठाएँ, मेरो नाम निक्ल्यो भने म एकदम भक्कानेको थिएँ त्यति बेला, एकदमै धेरै भक्कानेको थिएँ।
है त्यो कस्तो हर्षित है त्यो अब है, खुसी नि
किनभने त्यो खुसी खुसी एकदम खुसीले अनि त्यो तरिकाले
है।
चाहिँ नि अगाडि बढेको हो।
यस घरमै
अनि त्यो गर्दाखेरि अनि त्यो पहिलाको कुराहरू पनि सम्झेँ, त्यो के अरे आफन्तहरूले चाहिँ साथीभाइहरूले भनेको कुराहरू पनि त्यो होइन रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट।
भनेको कुराहरू अनि आफूलाई पहिला सम्झिनु पर्यो, अरूले भन्दै जान्छ है।
हजुर हो
आफू त्यसमा चाहिँ वाताकाता हुनु भएन, उता उता हल्लिनु भएन, निर्धक्कसँगले विश्वास गरेर अगाडि बढ्यो भने जे पनि कामहरू हुन्छ है।
हो हल्लिनु भएन हो। अनि उसले मैले चाहिँ नि जुन अनि मैले म पढ्छु भनिरह्यो उसले, मैले पढाइमा रोकथोक कहिले नै गरिनँ।
रोकटोक कहिले पनि गरिनँ। जब जुन पढ्छौ जे गर्छौ गर भनेर मैले चाहिँ जहिले पनि मैले मेरोबाट जहिले पनि सपोर्ट, हौसला, हो एकदम साहस।
त्यसरी जहिले पनि हौसला दिनुभयो, यङ्गी दिनुभयो, साहस दिनुभयो है।
अनि यो ठाउँमा अहिले ऊ चाहिँ नि सर्वोच्च अदालतको चाहिँ नि बेन्च अफिसर हो अहिले।
अहिले
अब न्यायाधीशको लाइनमा छिन्, लाइनमा।
अब न्यायाधीशको लागि लाइनमा हुनुहुन्छ है।
अब
उहाँको न्यायाधीश हुनु भएको सुन्नु पाऊँ, त्यति बेला एउटा बिग पार्टी गर्नुपर्छ।
तर उहाँले ऊबाट चाहिँ मैले कसरी चाहिँ नि मलाई कसरी लिन्छ त्यो थाहा भएन, तर मैले चाहिँ उसलाई धेरै चाहिँ सपोर्ट गरेर।
बुहारीलाई मैले पनि भेटेको छु।
हजुर।
धेरै अब पढे लेखेको मान्छे, बोलीचाली नै अब अलिकति सुन्दर छ एकदमै है।
हजुर,
र अब हामी फेरि कोरियापट्टि लागौँ होइन।
हजुर। हजुर।
कोरियाको एउटा रोजगारीमा गएको एउटा ठिटो खोटाङको एउटा युवा है, खोटाङबाट फेरि काठमाडौँ, काठमाडौँमा अध्ययन गर्दा गर्दै फेरि कोरियामा एउटा 3D को काममा भनौँ न, अब 3D को खोयो हगाजे इपिएस प्रणालीबाट कोरिया प्रवेश भइयो।
हजुर। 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 हो। हजुर। हजुर।
कोरिया प्रवेश भएर फेरि त्यहाँबाट रोजगारी गरियो, एउटा छिगोन भएर कामदार भएर।
हजुर। हजुर।
त्यो कामदार व्यक्ति अहिले साहु हुँदाखेरि आफूलाई आफूलाई कस्तो अनुभूति गर्नुहुन्छ?
मलाई सर यो खासमा गर्व त लाग्ने परि नै हाल्यो। मान्छेको हेर्ने हाम्रो नेपाली समाजमा हेर्ने दृष्टिकोण पनि अलिकति साहु भन्नु र अलिक कामदार भन्नु अलिकति फरक हुन्छ।
हो नि, हो नि,
तर मैले चाहिँ कोरियामा गएर सिकेको छु कि यो कामदार साहु भएको।
एउटा कामदारबाट साहु भएको अवस्था होइन अहिले।
अनि उहाँहरूको पनि चाहिँ नि पहिला चाहिँ नि उहाँको बाबुबाजे पनि कतार दुबईतिर गएर काम गरेको भनेर उहाँले चाहिँ नि मलाई जहिले भनिरहनुहुन्थ्यो।
हो नि, हो नि, हो नि, हो नि,
अनि उहाँ त्यत्रो चाहिँ नि 400-500 जना चाहिँ नि कामदारको मालिक पनि आएर हामीसँगै काम गर्नुहुन्थ्यो।
सँगै, हो नि, हो नि, हो नि, बढाल्छ, टोइलेटको सफा गर्छ होइन।
त्यो पुरा त्यो छम्सो भनौँ बढार्ने, सफा गर्ने, अब त्यो किचन सिचन गरिराख्ने त्यस्तो गर्नुहुन्थ्यो।
हो नि।
अनि उहाँलाई हेरेर पनि म चाहिँ अहिले साथीभाइ मैले त्यहाँनिर दिएको चाहिँ रोजगार पनि
अहिले कतिजना रोजगार दिँदै हुनुहुन्छ?
राई स्टोरमा 2जना मार्केटमा हिँड्नुहुन्छ, 2जना चाहिँ उमा भन्दा 4जना, अनि यता हिमचोलीमा चाहिँ 5जना, प्रत्यक्ष 5जना जति हुनुहुन्छ।
प्रत्यक्ष भयो।
त्यो अप्रत्यक्ष त अब त्यहाँनिर त्यो धेरै त्यहाँ जोडिएको त धेरै छ।
अप्रत्यक्ष त अब कति छ?
अनि त्यो गर्दाखेरि एक प्रकारको के अरे यो म्यानेजमेन्ट गर्न जानिएन, अब कहाँ के सामानहरू यताउति गर्दाखेरि अलिकति तनावहरू पनि हुन्छ। कहिलेकाहीँ पैसाले भइरहेको हुँदैन, कहिले त्यो म्यानेजमेन्ट गर्दाखेरि अलिक तनाव पनि हुन्छ।
हो नि, हो नि, हो नि, हो नि, हो नि। अब त्यहाँ कोरियामा काम गर्दा तलब मात्रै आश गर्थ्यौँ हामी, साहुलाई कति तनाव रहेछ भन्ने कुरा बुझिन्थेन नि त।
तलब मात्रै हो, त्यो मात्रै हो भन्ने कुरा त्यो चाहिँ बुझिन्छ। अलिक तनाव पनि हुन्छ, स्ट्रेस पनि हुन्छ, साथसाथै रमाइलो पनि छ हो।
रमाइलो पनि छ।
तर व्यापार व्यवसाय गरेपछि जहाँ घुम्छु भन्दा पनि पाइयो, म अहिले हिँडेर चाहिँ म हिँड्छु कहाँ पोखरा जान्छु भन्दा पनि पाइयो, धरान जान्छु भन्दा पनि भयो, तर काम गरिरहन्छ चाहिँ फेरि पाइएन।
पाइयो, पाइयो है। अनि कोरियनको एउटा थेगो छ, मलाई साहुले जहिले पनि काम गर्दै जाँदा, मेरो साहु एकदम राम्रो हुनुहुन्थ्यो।
त्यति
पहिला एक दुईवटा म झन्डै 100वटा कम्पनीमा काम गरेँ होला है।
त्यत्रो काम गर्नुपर्छ।
कम्पनी अब भात खाएर कम्पनी चेन्ज गरेर कति छ नि, अब भात खाँदै कोही चाहिँ भात खाँदै छोडेर हिँडेको छ, कोही 2 दिन काममा छोडेर हिँडेको, त्यसो गर्दा गर्दै धेरै कामको एक्सपिरियन्स छ मसँग, अनुभव लिएको छु थोरै थोरै भए पनि कि।
हजुर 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 हजुर
अनि त्यता केही ठाउँमा साहुहरूले मलाई साजाङ थेन सेङ्गाखेर भन्थ्यो कि जहिले पनि कि मालिक हुने विचार गर, नन होलगुप चेनन होलगुप चेया, त महिनावारी सेलेरीमा त महिनावारी सेलेरीमै सीमित हो, मालिक हुने विचार गर भन्नु, त्यो शब्द एकदमै मलाई जहिले मनमा आउँथ्यो कि।
विचार
त्यसले गर्दा पनि मैले पनि नेपालमा धेरै स्ट्रगल गरेँ। कोरियाभन्दा धेरै त भाइले पनि स्ट्रगल गरेँ नेपालमा।
हजुर
नेपालमा अझै धेरै मालिक हुनु त्यति सजिलो छैन।
सजिलो छैन हो।
त्यसलाई अब सजिलो पनि छ, सजिलो छैन पनि फेरि है, दुइटा कुराको एउटा छ होइन।
हो हो। हजुर।
जस्तो अब कोरियामा अब एउटा 11 वर्षको बसाइ बस्नुभयो होइन, कोरियामा 11 वर्षको बसाइलाई अहिले सोच्दाखेरि त्यसलाई कस्तो खालको तपाईँ वर्णन गर्न चाहनुहुन्छ अथवा एक्सप्लेन गर्न चाहनुहुन्छ?
यो लाइफको सबैभन्दा पिक र चाहिँ महत्त्वपूर्ण भनेको कोरिया हो। किनभने त्यसले धेरै कुरा सिकायो, अनुशासित हुने कुरा सिकायो, पैसा कमाउने मेहनत भने के सिकायो, अनि टाइम भनेको के हो भन्ने कुरा, अनि इन्भेस्टमेन्ट भनेको कसरी गर्छ भन्ने कुराहरूदेखि लिएर अनि लाइफलाई चाहिँ एकदमै त्यो म सबैभन्दा पिक चाहिँ एकदम राम्रो चाहिँ नि त्यो यतिको त मैले चाहिँ नि लाइफमा योभन्दा पाउँदिनँ होला सायद।
हो नि, हो नि, मेहनत भने के हो है, समय भने के हो, हो नि, हो नि, हो नि, है, है,
कोरियाले मलाई धेरै चाहिँ कुरा सिकायो र धेरै कुरा दियो पनि।
कोरिया नै हो। म पनि कोरियालाई एउटा सेकेन्ड मेरो पहिलो मेरो जन्मभूमि, मेरो आमा बुवाको जन्मभूमि नेपाल हो होइन। त्यस पछाडि सबभन्दा माया लाग्ने मलाई कोरिया पनि हो। त्यही कोरियाले गर्दा नि यहाँसम्म पुग्न सकेको छु।
हजुर।
त्यो हामी तपाईँ हामी जस्तो लाग्छ त्यो पनि।
हजुर।
है, कोरियालाई एउटा सोद्धाखेरि हाम्रो लागि एउटा एकदमै हाम्रो जन्म हाम्रो कर्मभूमि सम्झिनु पर्यो कोरियालाई।
हो, कर्मभूमि एकदम हो।
एकदमै। त्यो एउटा।
अनि मलाई पनि भन्नुहुन्थ्यो मेरो साहुले, जहिले पनि भन्नुहुन्थ्यो यहाँ सिकेर जाने, यहाँ सिकेर जाने अनि नेपालमा केही गर केही गर भन्थ्यो।
हजुर,
अनि मैले चाहिँ नि साहुलाई रिक्वेस्ट पनि गरेको थिएँ, यो हाम्रो इलेक्ट्रिक कम्पनी नेपालमा पनि खोलौँ, म हेर्छु भनेको थिएँ। उहाँले म विचार गर्छु भन्नुभएको थियो। अनि पछिबाट मैले उ गर्दाखेरि उहाँसित कुरा गर्दाखेरि अलिक बजार अलिक सानो भयो, उहाँले पनि अध्ययन हुन्छ नि त, गरिरहनु भएको, अलिक बजार सानो भयो उहाँले भन्नुभयो, नत्र नेपालमा पनि गर्ने उहाँको चाहिँ सोच चाहिँ थियो।
सिजाङ मार्केट सानो छ नि,
मार्केट सानो भयो भन्ने उहाँले कुरा गर्नुभयो। तर उहाँले चाहिँ ऊ चाहिँ गर्नुभएको। अनि उहाँले चासो चाहिँ दिनुभयो।
चासो चाहिँ दिनुभयो,
अनि उहाँले मलाई चाहिँ जहिले भन्नुहुन्थ्यो, उहाँहरूले जहिले पनि साजाङ
हुने विचार
हुनुपर्छ, यसरी चाहिँ मात्र गरेर हुँदैन। उहाँ चाहिँ कतै कतै गयो भने पैसा खर्च गऱ्यो भने पैसा त्यसरी खर्च नगर, उता चाहिँ नेपालमा पैसा पठाउने जम्मा गर्ने। उहाँले पनि भन्नुहुन्थ्यो यो चाहिँ नि जमिनहरू एउटा किन्नु होइन धेरै किन्ने, अनि त्यसो गर्दै पैसा कमाउँदै बढाउँदै लाने भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो।
त्यति बेला साहुले पनि ठुलो ठुलो एउटा ज्ञान दिनुभएको
हो, ज्ञान एकदम ज्ञान दिनुभएको हो।
है। अहिले जुन अब नेपाल आएको कति वर्ष भयो अहिले?
22, 3 वर्ष।
3 वर्ष भयो। 3 वर्ष अन्तरालमा बिचमा यसो कोरिया जाने मन जानुभयो कि जानुभएको छैन कोरिया?
छैन सर।
छैन। कोरिया जाने एउटा रहर छ नि होइन? जानु कोरिया एउटा जानु मन
त्यो अब घुम्नको लागि, केही गर्नको लागि चाहिँ हजुर, व्यापार व्यवसायको लागि गयो भने त्यो छुट्टै पाटो छ।
घुम्नको लागि,
तर त्यो कामहरू त चाहिँ सकिन्न।
रोजगारी गर्ने कुरा भएन नि रोजगारी गर्नु त सकिँदैन।
सकिन्न।
अहिले जुन अब सञ्चालन गरिरहेको जुन कम्पनीहरू छ, सञ्चालन गरेको कामहरू छ नि, त्यसमा कतिको सन्तुष्टि हुनुहुन्छ होइन?
हजुर, हजुर।
र कोरियामा एउटा रोजगारीमा गएको होइन, रोजगारी गरेको मान्छे अहिले व्यवसाय हुँदाखेरिको फेरि त्यसको कस्तो खालको तपाईँ त्यसलाई व्यवसाय गर्नुमा, रोजगारी गर्नु र व्यवसाय गर्नुमा चाहिँ कस्तो चुनौती हुँदो रहेछ?
धन्यवाद। यो चाहिँ के भने म नेपालमा आएर व्यापार व्यवसाय गरेर म एकदम सन्तुष्ट छु सर। किनभने मैले कोरियामा कमाउने मैले यहाँ पनि राम्ररी कमाइरहेको छु। र साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भने, आह्वान गर्न चाहन्छु भने, धेरै चाहिँ नि त्यो बाहिर मात्रै काम नगर्नुहोस्, नेपालमा आएर चाहिँ केही कन्सेप्टहरू लिएर काम गर्नुहोस्। यहाँ पनि चाहिँ धेरै अवसरहरू छ, जहाँ गए पनि जे गरे पनि। म त यस्तो कन्फिडेन्ट भइसक्यो कि म त जसरी पनि म त पैसा कमाउँछु भने एउटा प्लास्टिकको चाहिँ हो, एउटा प्लास्टिक बेच्छु भने पैसै आउँछ, एउटा त्यो कार्टुन बेच्यो भने पैसै आउँछ, एउटा पानी बेच्छु पैसै आउँछ, चामल बेच्छु पैसै, सबै पैसै पैसा आउँछ।
पैसाभन्दा ठुलो इज्जत पनि है।
अनि त्यही कारणले म चाहिँ साथीभाइहरूलाई नेपालमा आएर होइन यही व्यवसाय व्यापार गर्नुपर्छ भन्ने होइन, होइन फरक तरिकाको केही न केही।
केही न केही।
यहाँ पैसा मान्छे नेपालमा मान्छेसित कति छ कति होटल रेस्टुरेन्ट चाहिँ नि यो उतिर गयो चाहिँ नि मान्छेहरू हाइकिङहरू गएको, नेपालीले यति धेरै खर्च गर्छ, बाफ रे, विदेशीले के गर्छ अहिले नेपालमा त्यति धेरै छ।
हेन्जिनले जुन चाहिँ अब यहीँको भित्री मान्छेहरूले नै हामी खर्च गर्ने त्यत्तिकै छ।
हो,
विदेशी त अब काउन्टिङमा चल्ने हो, हिसाब किताबमा चल्नु पर्यो, उनीहरू त गाह्रो छ। हामी पनि कोरिया जाँदाखेरि हिसाब किताबमै चल्नुपर्छ हामी पनि होइन, त्यो भयो।
अनि त्यही कारणले म चाहिँ धेरै चाहिँ समय नबस्नुहोस्। म फेरि यहाँ पनि फेरि कथा छ, म चाहिँ नि आफ्नो म यता आउँछु भन्दा एउटा साहुले नदिरहेको, यहीँ बस, यहाँ अझै काम गर, अझै केही पैसा कमा भनेर भनिरहनु भएको थियो। अनि साथीभाइले पनि यस्तो भिजा यस्तो चाहिँ नि पैसा सुविधा चाहिँ नि छोडेर किन जाने ए मूर्ख भनेर पनि भन्नुहुन्थ्यो। तर त मैले कहिले पनि सोचिनँ। मैले यहाँनिर उहीँ बसेर पनि मैले व्यापार व्यवसाय गर्थेँ, लगानी गर्थेँ, चाहिँ उहरू गर्थेँ। मलाई कन्फिडेन्ट थियो कि म नेपालमा गएर पनि म गर्छु, गर्न सक्छु भनेरै मैले चाहिँ सब कुरा चाहिँ त्यो हापेर रिजाइनमा दिएर आएको। त्यही कारणले नेपालमा पनि अवसर धेरै छ, राम्रो छ, गर्नेलाई जता पनि छ।
अनि जुन रोजगारी त्यस पछाडि व्यवसाय गर्दै गर्दाको चुनौतीहरू चाहिँ कस्तो छ नेपालमा?
चुनौती छ सर, यो चाहिँ चुनौती चाहिँ एकदमै छ।
किनभने नेपाल सरकारले राम्रो व्यवस्थापन होइन गर्दै बाहिर त अब राम्रो व्यवस्थापन गर्छ नि त, सुरक्षाको हिसाबले ब्याङ्किङ उहरू छ, सबै कुराहरू त्यहाँनिर राम्रो छ।
सुरक्षाको व्यवस्थापन छ, ब्याङ्किङ व्यवस्थापन राम्रो छ होइन, लोनको व्यवस्थापन राम्रो छ है।
तर नेपालमा एकदमै धेरै जोखिम छ, किनभने राजस्व चाहिँ लोनहरू चाहिँ के अरे राजस्व चाहिँ हामीले अब यति धेरै तिरिरहनु पर्छ, यति धेरै गर्नुपर्छ, त्यसको उमा चाहिँ भोलि हामी अलिकति केही भयो भने हामी खतम हुन्छ, किनभने त्यो सरकारले चाहिँ उ नै छैन,
तिरिरहेका छौँ, त्यसको ब्याकमा केही पनि छैन अब। छैन, जब बुढेसकाल लागेपछि हामीलाई पछि गएर बुढेसकालमा सरकारले दिने कुराहरू केही पनि छैन कि।
छैन।
मेन चाहिँ व्यवसाय अब त्योहरूलाई कर तिर्नुलाई मान्छे हिचकिचाउँदैन कि, तर त्यो करले गएर पछि गएर विदेशमा कोरियामा भनौँ न, अब हामी त कोरिया बसेको होइन, कोरियामा कर तिर्नुलाई मान्छे लुकाउँदैनन्, करमा जति हुन्छ उनीहरूले कर तिर्छ, किनभने 70-80 वर्ष पुगेपछि त्यही पैसा उनीहरूले ब्याक पाउँछ, फिर्ता पाउँछ, त्यसले बसी बसी खानु उपचार खर्च हुने भयो सबै कुराहरू होइन।
हो हो, हजुर, हो हो, ब्याक आउँछ, हो हो हो, गर्नुहुन्छ, हो हो। यो चाहिँ एकदमै म कहिलेकाहीँ सोध्छु, हामीले त अब नेपालको चाहिँ नि सिस्टम मैले त अब चाहिँ धेरै चाहिँ नि उ गरिरहेको छु, त्यो चाहिँ अलिकति दुःख लाग्छ, किनभने भोलि हामीले त अब ठुल्ठुलो प्रोजेक्टहरू हाँकिरहेको छौँ, भोलि तल माथि हुने बित्तिकै त फेरि जिरोमा झरिन्छ, फेरि त्यस्तो रिस्क पनि लिएको छौँ।
है है। हो नि, जुन अहिले जुन रियल इस्टेट छ नि, त्यसमा चाहिँ ब्याङ्किङ लोनहरूबाट पनि धेरै जग्गाहरू किन्ने भएर अहिले धेरै कुराहरू बिग्रिरहेको छ नि त, त्यसले गर्दा पनि होइन।
हजुर, हो हो।
त्यसमा तपाईँहरूको के छ त?
यो चाहिँ सरकारले रियल इस्टेट भन्ने बित्तिकै अलिकति यो व्यापार व्यवसाय नै होइन भन्ने तरिकाले हेर्नुभएको छ, हेरेको छ नेपाल सरकारले। त त्यो होइन, नेपाल हामी चाहिँ नि त्यो धेरैवटा जुन देशमा गयो भने त्यसको चाहिँ त्यसको पनि छुट्टै चाहिँ ऊ छ। यति जो यो रियल इस्टेटमा काम गर्नेलाई त यति धेरै चाहिँ नि
म नि कोरिया पनि छ त्यत्तिकै धेरै
के अरे यति धेरै राम्रो मान्छ। हाम्रो नेपालमा त्यो तरिकाले हेर्ने चाहिँ नजर अलिकति छुट्टै छ, तर यहाँ पनि हाम्रो पनि गल्ती छ, किनभने यो चाहिँ नि ब्रोकरहरूले चाहिँ नि पुरै चाहिँ नि कस्टमरहरूलाई चाहिँ नि बिगार्ने यताउति गर्ने त्यो इमेज अलिकति ऊ छ।
हो नि, हो नि।
उहाँ चाहिँ नि बाहिरतिर चाहिँ गएर रियल इस्टेटमा काम गर्ने टाइसुटलाई टक्क हो छुट्टै तरिकाको छ, तर यहाँ चाहिँ हेर्ने त छुट्टै तरिकाको छ। तर त्यो भन्दैमा नगर्ने कुरा पनि भन्ने हुँदैन। तर नेपालमा पनि राम्रो तरिकाले गर्यो। अहिले पनि म मेरो क्लाइन्ट्सहरू मैले चाहिँ जति पनि चाहिँ जग्गाहरू चाहिँ दिएँ, वितरण गरेँ, उहाँहरू एकदम चाहिँ ह्याप्पी हुनुहुन्छ जस्तो लाग्छ।
है।
किनभने मैले एकदमै एकदमै चाहिँ उमा दिएको छु रेटमा, त्यो धेरै चाहिँ हाम्रो चाहिँ प्रफिट खाने धेरै चाहिँ यताउति गर्ने भन्ने छैन। सब कुरा चाहिँ जति मैले बोलेको चिज र मैले भनेको चिजहरू सबै चाहिँ हामीले दिइरहेको छौँ, उपलब्ध गराएको छौँ।
जस उपलब्ध राम्रो सेवा गर्दै हुनुहुन्छ, सेवा गर्दैछ है।
एकदम। मेरो चाहिँ उद्देश्य के हो भने मेरो लङ टर्म जाने हो, मेरो चाहिँ सर्ट टर्मको लागि गरौँ गर्ने भन्ने होइन।
हो नि, सिधा एक दुई पैसा व्यापारमा नाफा खानुपर्छ, तर राम्रोसँगले चाहिँ सेवा राम्रोसँग दिनु पर्यो, एक्सप्लेन के भन्छ, एक्सप्लेन राम्रो गरिदिनु पर्यो होइन।
हो हो, हजुर, हो, मैले हो,
यही नै सबभन्दा ठुलो कुरो हो कि जुन अब तपाईँहरूको जुन भाइ बोल्दै भए पनि तपाईँको जुन हिमचुली सर्भिसेस प्राइभेट लिमिटेड भनेको एउटा फुदोङसान चुङ्गेसो भयो होइन, एउटा रियल इस्टेट भनौँ न होइन।
हजुर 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 हजुर
यसमा चाहिँ कोरियामा चाहिँ अब कोरियामा भाइ पनि कोरिया बस्नुभएको 11 वर्ष होइन, जहाँ चाहिँ अब त्यहाँ कोरियामा पनि रियल इस्टेट चाहिँ धेरै टोल टोलमा छ नि, देख्नुभएको छ नि, फुदोङसान लेखेको होइन।
हजुर, हो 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 देखेको छु,
उहाँहरूले चाहिँ अब रुमहरू पनि मिलाइदिने, घर जग्गा पनि गर्ने, यसो सबै गर्नुहुन्छ कि कोरियामा चाहिँ।
हो, हजुर हजुर हजुर।
तपाईँ यसबाट चाहिँ ओन्ली जग्गा मात्रै हो कि अथवा यस्तो रुम कोठाहरू मिलाइदिने, घरहरू मिलाइदिने यस्तो पनि व्यवस्थापन गर्नुभएको छ?
हाम्रो चाहिँ त्यो कोठाहरूको बारे चाहिँ हामीले गरेको छैनौँ, तर हामीले चाहिँ यो घर स्पेसल ठुल्ठुलो प्रोजेक्ट हामी स्पेसल चाहिँ हामीले, मैले अघि पनि भने, हाम्रो चाहिँ नि 90% चाहिँ हामी जग्गा ठुल्ठुलो लिन्छौँ, हामीले चाहिँ त्यसलाई टुक्रा बनाएर चाहिँ उपलब्ध गराउँछौँ, पार्ट पार्ट गरेर चाहिँ हामी उपलब्ध गराउँछौँ, प्लटिङ गरेर दिन्छौँ।
अलिक ठुल्ठुलो प्रोजेक्टहरू मात्रै। पार्ट पार्ट गरेर प्लटिङ गरेर त्यसरी दिनुहुन्छ।
अनि घर पनि हामी केही चाहिँ नि गरिरहेको छौँ। अहिले पनि मैले चाहिँ स्टार्ट गरिरहेको छु, दुईवटा एकैचोटि बन्दैछ। त्यो पनि विशेष गरेर म चाहिँ के भन्छु भने हाम्रो कोरियाबाट बाहिरबाट आउने चाहिँ नि कस्टमरहरूलाई चाहिँ ले नै लिनुहुन्छ साथीभाइहरूलाई नै, तर मैले चाहिँ उहाँहरूको लागि केही होइन आफ्नो चाहिँ नि सक्ने अब डिस्काउन्ट गरेर अलिक विशेष विशेष उ गरेर दिएर चाहिँ मैले चाहिँ गराइरहेको छु।
साथीभाइहरूलाई केही डिस्काउन्ट गरेर है, सहुलियत दिएर, सुविधा दिएर है।
अनि त्यसमा उहाँहरूसित पैसा छैन भने पनि हामीले ब्याङ्क
ब्याङ्क लोन गरिदिएर मिलाइदिएर
लोनहरू मिलाएर चाहिँ गरिरहेको छौँ। अनि त्यो तरिकाले गरिरहेको छु। यो चाहिँ मेरो फेरि यो चाहिँ यो दुईवटा चाहिँ अहिले बनिरहेको छ के अरे ऊ त्यो चाहिँ मेरो पर्सनल, यो चाहिँ यो पर्सनल यो व्यक्तिगत रूपमा।
आफ्नै व्यक्तिगतमा गर्दै हुनुहुन्छ है, त्यो अनुभव भएको कारणले गर्दाखेरि।
अनि हामी अनि अर्को भनेको यो कम्पनीबाट अहिले चाहिँ नि यो गोदावरी 2 मा 20-25 रोपनी गरिरहेको छु।
गोदावरी पानीको लागि त एकदम राम्रो
एकदम, एकदम, एकदम राम्रो छ, ठाउँ पनि राम्रो।
राम्रो फेरि छाया एकदम प्राकृतिक पनि राम्रो भएको ठाउँ
अनि चाहिँ नि प्राइस पनि प्राइसहरू पनि त्यस्तो चाहिँ नि उ छैन, महँगो छैन, यस सबैलाई चाहिँ नि उ हुने तरिकाले गरेको छ।
ठिक छ। अब अन्तिम अन्तिम पनि आइसक्यो हामी, होइन?
हजुर।
अब भाइको अब आउने भावी योजनाहरू छ नि, अब भावी योजनाहरू अझै के के गर्दै हुनुहुन्छ त?
अब मेरो भावी योजना भनेको चाहिँ विशेष मैले हाउसिङतिर पनि एउटा कोरियन, अब मैले चाहिँ उ भइसकेपछि कोरियन पनि एउटा हाउसिङको टाउन जस्तो त्यो पनि गर्ने,
10-20 वटा घर बनाएर, कोरियन टाउन जस्तै बनाएर है।
मैले चाहिँ अनि त्यो चाहिँ नामै चाहिँ त्यो कोरियन
कोरियन टाउनै लेखेर
भनेर चाहिँ त्यो एउटा मेरो ड्रिम प्रोजेक्ट। अब यो कहाँसम्म चाहिँ गरिदिन सकिन्छ, होइन, गर्दै जाउँ, गर्दै जाउँ। मैले अब प्लानिङहरू त मैले धेरै गरिसकेँ, म चाहिँ एकदम त्यसमा उ छु। अब यसमा पनि मैले लागिरहेको छु। त्यसो पनि गर्ने। अनि अर्को कुरा भनेको हाम्रो चाहिँ नि कोरियाबाट रिटर्न भइसकेपछि हाम्रो चाहिँ यो ह्युगेसो, उहाँ कोरियामा चाहिँ ह्युगेसो चाहिँ नि तपाईँहरू चाहिँ नि जाँदाखेरि
सिन्धुली हाइवे।
कोरियामा चाहिँ देख्नुभएको छ, त्यहाँ चाहिँ नि यो रेस्टुरेन्टदेखि लिएर गाडी साडीदेखि लिएर Rest area.
ह्युगेसो, रेस्ट एरिया भन्छ।
हामीले यो चाहिँ नि प्रोजेक्टलाई पनि अब हाम्रो सिन्धुलीमा अब प्रोजेक्ट अगाडि बढिरहेको छ। अब सरकारी कागजपत्र सबै मिलिसकेको छ। अब यसलाई बनाउनेमा म अलिकति त्यसलाई चाहिँ अलिक एकदम मध्यनजर गरेर अगाडि बढिरहेको छ।
यो कम्पनी चाहिँ के छ, यसको नाम चाहिँ?
सिन्धु, के अरे रेस्टुरेन्ट, रेस्टुरा, कोरियन रेस्टुरा।
रेस्टुरेन्ट युगेसो भनौँ न।
युगेसो, हजुर। कोरियन भाषामा चाहिँ युगेसो भन्छ।
युगेसो। त्यसमा चाहिँ गर्दै हुनुहुन्छ, होइन?
त्यसमा चाहिँ हाम्रो चाहिँ नि कोरियाबाट
रिफ्रेस सेन्टर।
आउने चाहिँ नि साथीभाइहरूलाई चाहिँ म आह्वान गर्दछु कि आउनुहोस्, जोइन हौँ। अब हामीले चाहिँ नि राम्रो गर्नुपर्छ। हामीले लानेको त केही पनि होइन, तर एउटा चाहिँ यो व्यक्तिले यो ठाउँ गएर यस्तो गर्यो भन्ने चाहिँ एउटा हुन्छ। अनि पैसा पनि कमाइएला, होइन? गर्दै गएपछि पैसा कमाइन्छ, इज्जत पनि कमाइन्छ। हामी आउनुहोस्, सहकार्य गरौँ, सबैजना अगाडि बढौँ भन्न चाहन्छु। मेरो चाहिँ मेन अहिलेको उ चाहिँ त्यही छ।
हजुर, ल, यसको लागि धेरै शुभकामना पनि छ।
हस्, धन्यवाद।
बधाई पनि छ है। र अब एउटा हाम्रो एउटा प्रोग्रामको एउटा भाग छ, यो पाटो चाहिँ अलिकति गाह्रो पाटो छ। एउटा आफ्नो मन परेको मान्छेलाई, मनबाट एउटा माया गर्ने मान्छेलाई, माया गर्ने मान्छे भन्ने बित्तिकै अभिभावकै हो।
हजुर। हजुर।
बुवा आमा, पहिलो भगवान् हाम्रो।
हजुर। हजुर।
है, कहिले आफ्नो बुवा आमालाई मनबाट त माया गर्नुभएको छ।
हजुर।
त्यो त साँच्चीकै हो, होइन?
हजुर।
तर कहिले मौखिक रूपमा बोलेर छ नि बुवा आमालाई, बुवा आमा तपाईँलाई म माया गर्छु भन्ने शब्द छ नि, अभिव्यक्ति गर्नुभएको छ कहिले?
हजुर। त्यो चाहिँ मैले भनेको छैन, तर मैले अब
ल, त्यो चाहिँ अब आज प्रत्यक्ष फोनबाट बुवालाई भए पनि, आमालाई भए पनि माया गर्छु भन्ने शब्द बोल्नु पर्यो।
हजुर। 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 हजुर।
र तपाईँलाई पनि, म जेठा छोरा हो, मलाई पनि कति माया गर्छु भनेर एकचोटि फोन लाउनुहोस्।
ए, हुन्छ, हस्। अब म मम्मीलाई गर्छु।
आमालाई गर्नुहोस् ल, आमालाई गर्नु नि, ल।
आमालाई। अब आमालाई
लाउड गरेर माइकमा राखिदिनुहोस् ल।
हुन्छ। अब आमाले चाहिँ फोन फेरि साथमा बोक्नु भएको छ कि छैन? अघि त्यहाँ घरकै नजिकै हाम्रो आमा फेरि एकदमै धेरै काम गर्नुहुन्छ।
हजुर, हजुर।
त्यहाँ पनि काम नगरिकन बस्नु सक्नुहुन्न। त्यहाँ चाहिँ नि बारीहरू चाहिँ नि घर नजिकै छ। कोहीले के रोप्नुहुन्छ, कोहीले के रोप्नुहुन्छ, बिजी हुन्छ, उठाउनुहुन्छ, थाहा छैन।
हजुर। यसो गरेर यहाँ राख्नुहोस् ल, लाउड गर्नुहोस् ल।
ए, हस्। मम्मी, के गर्दै हुनुहुन्छ?
अहिले घर आइपुगेको।
ए, बारी धेरै खन्नुभयो? के के गर्नुभयो? के गर्नुभयो बारीमा गएर?
खोर्सानी गोडेँ, अलिकति बिउ छरेर आएको।
ए, ल, ल। अनि मैले आज चाहिँ मम्मीलाई अब
कहिले नभनेको।
कहिले नभनेको चिज भन्नु पर्यो। म यहाँ सानो प्रोग्राममा छु।
म मम्मीलाई एकदमै धेरै माया गर्छु। के अरे अब कति कुरा त मैले भन्न पनि चाहिँ नि सक्दिनँ होला। तपाईँको चाहिँ नि जेठा छोरा हो, कतिको माया गर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? हाँ मम्मी, मैले भने नि अलिक मजाले सुनेन, सुनिरहनु भएको छ? हेलो हजुर, एकछिन सुन्नु न। म यत्रो भएँ होइन, अब 39 वर्ष भइसकिसकेँ, 38 39 वर्ष भइसकेँ। अनि जेठा छोराले गर्नुपर्ने आज चाहिँ नि तपाईँलाई केही छ? तपाईँलाई मलाई यो गरिदिए भयो, माया के अरे माया गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
माया गर्छु भन्नुहोस् न।
कतिको माया गर्छ जस्तो लाग्छ लाग्दैन?
कसले गर्छ? उसले गर्छ, भाइहरूले पनि गर्छ।
ए
भने त अब गरेर हामी के गर्नु भन्छ?
धेरै माया छ, धेरै माया छ।
ए भनेपछि मैले गर्नु पर्यो अनि भाइले पनि गर्छ होइन त?
ल भन्नुहोस् अब।
अनि
ल ल, तपाईँलाई धेरै धेरै माया छ। अनि अब हजुरलाई मैले गरिदिनु पर्ने, मलाई चाहिँ यो गरिदिए हुन्थ्यो जस्तो के लाग्छ? अब तपाईँलाई चाहिँ मलाई मेरो जेठाले यो किनिदिए हुन्थ्यो, मलाई यो गरिदिए हुन्थ्यो जस्तो केही छ कि छैन?
ए तिमीहरूको दिनतिर मलाई अब पर्दैन।
पर्दैन?
पर्दैन। सुन लगाइदिए भनेको लागि
सुन लगाइदिनु पर्यो अब।
तँलाई कोरियाबाट आउँदाखेरि भन्दाखेरि आउने भोलि पर्सि भन्यो।
अनि मैले बाउलाई किनिदिएँ नि त नि।
सबै त्यही भने महिलाले लागिरहेछ, महिलाले अनि मलाई कति कराउँछ, मैले मात्रै लगाइदिनु पर्यो भन्छ।
ल ल ल ल म लगाइदिन्छु है अब।
मलाई कति माया गर्नुहुन्छ?
अनि मलाई कतिको माया गर्नुहुन्छ?
अनि मैले के त्यो माया नगरी त्यो घरमा सबै कुरा गरिरहेको छु। अरूको आमाले तँलाई ए अरूको आमा मस्त घुम्नु जाने यता मोबाइल हुन्छ हेर्दै बस्नु मात्रै त्यसरी बसेको छ।
ल ल ल ल ल मम्मी ल।
हस् ल।
अरू मान्छेलाई
ल फोन गर्छु भन्नुहोस् न।
ल ल हुन्छ ल।
हुर्काएँ होइन,
हजुर,
तेरो घर सबै छानिरहेको छु, तिमीहरू देखे नदेखे
ल भरे
देखेको छु नि मम्मी, कहाँ नदेख्नु, त्यही भएर त फोन गरेँ।
ल।
घरको मान्छेले गरेको र फाल्टो मान्छे राखी हेर अनि कस्तो हुन्छ त्यतिखेर मात्रै ल्याउनुहुन्छ।
हस् हस् ल, म अब सुन चाहिँ किनिदिने भएँ कन्फर्म। ल ल हस्।
है जुन यो बोल्नुलाई कति गाह्रो छ कि होइन, त हामीले किन्नु नि पर्दैन होइन, कसैसँग माग्नु नि पर्ने होइन कि, तर आफ्नो बुवा आमालाई यो शब्द भन्नु कति हिचकिचाउँछ कि हामी।
गाह्रो छ, एकदम गाह्रो हो, पर्दैन हो।
जुन आज एउटा एकदमै गाह्रो शब्द छ नि आमालाई छ नि, खोर्सानी गोडेर आउँदै हुनुहुन्छ फेरि होइन, आउँदै हुँदा फोन उठाउनु भएन, त्यो अभिव्यक्ति गर्दै जाँदाखेरि छ नि कस्तो अनुभूति लिनुभयो तपाईँ?
हजुर, एकदम एकदमै यो सोच्दाखेरि यो भन्दाखेरि एकदम इजी जस्तो लाग्छ, तर एकदम गहन कुरा हो सर। किनभने मैले अघि पनि भने मेरो आमा चाहिँ यति धेरै चाहिँ गर्नुहुन्छ, घरमा चाहिँ नि गर्नेदेखि लिएर बारी त्यो एकछिन बस्नुहुन्न, कहिले तरकारी लाएर कुदिरहनु, कहिले पसलतिर चाहिँ सब गरिरहनु पर्छ, कहिले मेरो बाबु छ, बाबुलाई पनि यताउति सब भ्याउनुहुन्छ बाबरे होइन।
हजुर। है है
तपाईँ चाहिँ नि धेरै नगर्नु, अब बुढेसकाल लागिसक्यो, अब चाहिँ नि रेस्ट गर्नु, चुपचाप बस्नु भनेर भन्छ। है म त्यो गरेर त म कमजोर भइहाल्छु नि भनेर भन्नुहुन्छ।
हो नि, हो नि, हो नि।
मेरो बुवा चाहिँ अलिक उ हुन्छ कि के अरे यो स्ट्रोक भएर अलिक बिरामी हुनुहुन्छ।
ए बिरामी हुनुहुन्छ?
हजुर, अनि उहाँलाई हेरेर पनि काम चाहिँ गरिरहनुपर्छ भन्ने उहाँ चाहिँ एकदम चाहिँ नि त्यो गरिरहनुहुन्छ।
ए ए अँ ए जुन एउटा यो शब्दले होइन, एउटा माया गर्छु, I love you, Korean भाषामा साराङहामिदा भन्ने शब्दले अहिले आमाले कस्तो ठुलो ऊर्जा लिनुभयो कि तपाईँको एउटा शब्दले कि यो शब्द चाहिँ प्रायः प्रयोग गरिराख्नुपर्छ कि होइन।
हजुर, अन्त हो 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 हजुर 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 हजुर।
जो अब अन्त्यमा चाहिँ अब जाँदा जाँदै दर्शक श्रोताहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ, क्यामेरा हेरेर एकचोटि भन्नुहोस्।
अब म चाहिँ साथीभाइहरूलाई जति पनि युवाहरूलाई विदेशमा जहाँ गएर भए पनि कमाइरहनु भएको छ, त्योभन्दा राम्रो पनि होला होइन, बेटर पनि होला, अब त्यो लाइफ स्टाइल पनि राम्रो होला।
हो नि, हो।
तर आफ्नो चाहिँ नि नेपाल मातृभूमिलाई चाहिँ नि नबिर्सिनुहोस्, नेपालमा आएर चाहिँ नि उद्यमशील हुनु, किनभने त्यो देश त्यतिकै गएको होइन, रोजगार त्यो त्यतिको रोजगार सिर्जना गर्नु।
रोजगारी प्रदान गर्नु, सिर्जना गर्नु पऱ्यो।
हामी पनि हाम्रो देशको अर्थतन्त्र राम्रो भयो भने, हाम्रो नेताहरू चाहिँ राम्रो भयो अब हुन्छ, किनभने हामी युवा पुस्ताहरू चाहिँ हामी नै हो।
हाम्रो युवा पुस्ताहरू बाहिर जाँदैन।
तब हामीले नै चाहिँ नि भोट गरेर चाहिँ नि माथि पुऱ्याउने हो। अब राम्रो चाहिँ नि व्यक्तिलाई पुऱ्याउनुपर्छ र चाहिँ नि देशको चाहिँ नि राजनीति परिवेश राम्रो भयो भने हामी चाहिँ नि राम्रो भइ नै हाल्छौँ।
हो नि, हो नि,
अब अनि अर्को सोचाइ भनेको चाहिँ नेपालमै केही गर्छु, केही गर्नुपर्छ भनेर चाहिँ सोच राख्ने, अनि दुई चारजनालाई भए पनि के अरे बाहिर जान रोकथाम गर्नुभयो भने पनि अहिले जस हाम्रो चाहिँ हाम्रो मिनबहादुर गुरुङ हुनुहुन्छ, उहाँलाई हेरेर पनि उहाँ चाहिँ यो खोटाङको चाहिँ माटोको चाहिँ मान्छे हो, हाम्रै हो, हामी जिल्लावासी हो, एकदम प्राउड फिल।
हो नि, हो नि, हजुर, हो नि, हो नि, तपाईँहरूकै गाउँको होइन?
उहाँको चाहिँ नाम लिने बित्तिकै एकदम गर्व लाग्छ, किन हाम्रो खोटाङले दिएको भन्ने हुन्छ।
हजुर, हजुर,
उहाँले अहिले चाहिँ समाजसेवी पनि गर्नुभएको छ, उहाँ चाहिँ नि पैसा पनि कमाइरहनु पर्छ, त्यत्रो चाहिँ आउटलेटहरू खोलाइरहन्छ, रोजगारहरू करिब हजारौँजनालाई दिनुभएको छ।
रोजगारी पनि त्यत्तिकै दिइराख्नुपर्छ होइन? हजुर,
उहाँ बाहिर गएर चाहिँ ऊ बाहिर बसिरहेको भए त उहाँ हुनुहुन्न थियो होला, जहाँ हो संसार हो।
अहिले संसार जहाँ गएर बस्दा पनि हुने हो होइन?
त्यही कारणले हामीले राम्रो सोच विचार गरेर, पोजिटिभ सोच, इमान्दारिता भएर राम्रो काम गऱ्यो भने नेपालमा एकदम अवसर छ, आउनुहोस् नेपालमा चाहिँ सहकार्य गरौँ, अगाडि बढौँ भन्न चाहन्छु।
राम्रो छ है, है, ल हुन्छ, हुन्छ है।
हस्,
कोरियाबाट आउनु त अब कोरियाबाट कोही तपाईँसँग साथीभाइहरू यहाँले हेर्ने कोरियाको साथीहरूले तपाईँबाट आएर केही कुराहरू सिक्नु चाहनुहुन्छ भने केही सपोर्ट गर्ने भावना लिनुभएको छैन? उहाँहरूलाई केही सिकाइदिने, केही अब यसकै गरिदिनुहुन्छ नि त्यस्तोहरू होइन?
एकदम छ, एकदम मबाट मैले जानेको कुरा, मैले भोगेको कुरा र मेरो चाहिँ नि बुझाइ भएको कुरा म सबैलाई एकदम भित्री अन्तरात्मादेखि म चाहिँ नि सपोर्ट गर्दछु, किनभने गरी पनि रहेको छु।
है, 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 ल है, ओके, ल गुड, धेरै राम्रो हो नि।
मबाट चाहिँ कति धेरै चाहिँ नि साथीभाइहरूले चाहिँ नि मेरो चाहिँ नि कामलाई देखेर जुन गरेर उहाँहरू पनि मबाट चाहिँ प्रभावित हुनुभएर उहाँहरूले पनि लगानी गर्नुभएको छ होइन, उहाँहरूले पनि चाहिँ नि हुनुपर्छ भन्ने चाहिँ नि गरिरहेको छ।
हो नि, हो नि, हजुर,
मैले जानेको र उ गरेको कुरा सहयोग गर्ने पनि म एकदम भित्री मनबाट म गर्नेछु सर, कुनै चाहिँ कन्जुसाइ छैन।
गर्नुहुन्छ है। ल, यसको लागि एकदमै धन्यवाद छ है।
हस्
जुन चाहिँ एउटा व्यस्तताको कारणले पनि, तपाईँको आफ्नो व्यस्तताको कारणले गर्दा पनि यसरी मैले बोलाइदिँदाखेरि आइदिनु भयो, यसको लागि एकदमै धन्यवाद छ। खाम्सादिरिको खाम्सामिदा। र तपाईँले जुन गर्दै गरिरहेको कामहरू छ, व्यवसायहरू छ, एकदमै राम्रो भएर जाओस्, अझै रोजगारीको धेरैभन्दा धेरै सिर्जना गरिदिने एउटा प्रेरणादायी बन्ने मान्छे बन्नुहोस् भन्ने म कामना गर्न चाहन्छु।
हस्, धन्यवाद सर, एकदमै धेरै खुसी लाग्यो। तपाईँले चाहिँ नि, म त अब यो मिडियामा फर्स्ट टाइम चाहिँ बोलेँ, अब
मिडिया होइन, हामी दाजुभाइ गफ गरेको।
अलिकति चाहिँ नि कस्तो चाहिँ नि पनि भयो, तर यसरी चाहिँ नि मेरो कुरा सेयर गर्नु पाउँदाखेरि एकदम खुसी छु।
हजुर,
अझै पनि यो चाहिँ नि गर्दै गयो भने त धेरै छ, तर यो एकदम समयको उसले गर्दाखेरि टुङ्गाउनु पर्ने भएकोलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुर, समयको बावजुदले गर्दाखेरि टुङ्ग्याउनु पर्ने कुराहरू हुन्छ है। है, ल भाइलाई एकदम धन्यवाद छ।
Thank you.
अब कार्यक्रमको अन्त्यमा यसो उपहारहरू पनि दिने एउटा छ कि होइन।
ए ए हजुर,
यो चाहिँ हाम्रो कोरियामा एकदमै राम्रो व्यवसाय गर्ने विनोद कुँवर जी हुनुहुन्छ होइन।
हो हो, चिन्छु, हो चिन्छु,
पहिलाको अब एनआरएन अध्यक्षदेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर सामाजिक सेवादेखि लिएर अब कोरियाको दुर्गा रेस्टुरेन्ट सञ्चालक है।
हो हो थाहा छ, हो।
उहाँले अहिले नेपालमै अब के गर्नुपर्छ भनेर कोर ट्रेडिङ प्राली कम्पनी खोलेर त्यसपछाडि त्यसबाट चाहिँ हिमालय फुड म्यानु प्याकेजिङ प्राली कम्पनी, यो पनि कोर ट्रेडिङ प्रालीबाटै उत्पादन हो। यो अहिले नेपालमा यो कोरियाको चाउचाउ, यो हङ्गुक फुलथक होकुम लामेन भन्ने अहिले नेपालमै उत्पादन गर्दै हुनुहुन्छ यो होइन।
ए हजुर हजुर, हो
उहाँहरूको तर्फबाट यो लामेन है, यो नेपालकै उत्पादन हो, कोरियाको उत्पादनलाई नेपालमै एउटा ऐतिहासिक एउटा यो कुरा पनि हो होइन।
हजुर हजुर हजुर
उहाँहरूको तर्फबाट एउटा यो चाउचाउ लामेन भनौँ न होइन, यो तपाईँहरूलाई टक्राउन चाहन्छु ल है।
हजुर, ए हस्, धन्यवाद। यो चाहिँ मैले यो मेरो राई सरलाई पनि एकदम काम दिन्छ, आज लगेर चाख्नु पऱ्यो, अनि अरूलाई पनि प्रोत्साहन गर्नु पऱ्यो, अनि बिक्री वितरण पनि गर्नु पर्ला।
ल हजुर, तब हजुर हजुर हुन्छ, हो नि, हस्, त्यो सहयोग गर्नु पऱ्यो तपाईँहरूले।
यो चाहिँ म गर्छु, किनभने हजुर हजुर
र अर्को फेरि छ है हजुर है, अर्को फेरि छ होइन। नेपालमै एउटा अब ऐतिहासिक भनौँ अब मदिरा हो खासै होइन।
हजुर,
कोरियाको सोजु कति खानुभयो कोरियामा?
कोरियामा खाइन्छ सर।
सोजु खानुभयो है। यो पनि उहाँहरूकै कम्पनीबाट, विनोद कुँवर हाम्रो यहाँ साथी पनि हो, विनोद अब कर्पोरेसन हो खास चाहिँ होइन।
हो हो हजुर हजुर हजुर
यसमा कुँवर ट्रेडिङ प्रणाली, अब ट्रेडिङ प्रणाली, अब यो चाहिँ हिमालय सान सोजु ट्रेडिङ प्रालीबाट फेरि उहाँकै कम्पनीबाट एउटा उत्पादन, नेपालकै ऐतिहासिक वैदेशिक एउटा मदिरालाई नेपालमा पहिलोचोटि चाहिँ यसरी प्रशोधन गर्ने, बनाउने कम्पनी। यो कोरियाको चाहिँ अब सोजु भयो, होइन, अब छिम्रो के के हुन्छ, होइन।
हजुर, हजुर।
यो चाहिँ अब सान सोजु, सान भनेको हाम्रो हिमाल पहाडको रक्सी भन्ने एउटा उहाँले उत्पादन गर्नुभएको छ। यो पनि तपाईँहरूलाई टक्राउन चाहे। यो पनि तपाईँहरूले अब तपाईँको राइबा स्टोरमा राखिदिनु भयो भने अझै
हजुर। म यो एकदम योलाई चाहिँ नि मेरो चाहिँ नि क्षेत्रकै पर्यो।
हजुर।
यो मैले गर्नै पर्छ। किनभने यो चाहिँ नगरी हुँदैन।
है। अब हाम्रो विनोदजी पनि अब कोरियामा बसेर पनि नेपालमै के गर्नुपर्छ, नेपालमै रोजगारीको सिर्जना अझै बढाउनु पर्छ। अझै यो मात्रै होइन, विभिन्न अब कुराहरू नेपालमा गर्दै हुनुहुन्छ। मोनोरेलदेखि लिएर धेरै धेरै प्रोजेक्ट छ उहाँहरूको। र अहिले चाहिँ दुईवटा प्रोजेक्टकोमा तपाईँलाई
उहाँ एकदम चतुराई मान्छे, एकदम खतरा
एकदम बाठो मान्छे छ, एकदम बाठो, होइन?
हजुर।
नेपालमा के गर्छु भनेर मनसाय राख्नु पनि ठुलो कुरो हो एउटा, है। र अर्को चाहिँ अब एउटा सानो एउटा उपहार छ। यो चाहिँ कप रहेछ है।
हजुर।
यो चाहिँ अब ग्राफिक जोन भन्ने डिजाइन हाउस छ एउटा बागबजारमा।
हजुर।
यहाँ चाहिँ विभिन्न किसिमको अब डिजाइनहरू, अब सबै फ्ल्याक्सहरूदेखि लिएर विभिन्न किसिमको डिजाइन गर्नुहुन्छ। राजु बस्नेत भाइको एउटा कम्पनी छ यो, डिजाइन हाउस भन्ने, ग्राफिक जोन भन्ने।
हजुर, हजुर। हजुर।
उहाँहरूको तर्फबाट चाहिँ एउटा यो तपाईँलाई यसो बिहान बिहान पानी खाने, यसो कप पनि तपाईँलाई टक्राउन चाहन्छु ल, है।
पानी, हजुर। हजुर, हजुर।
यो चाहिँ ग्राफिक जोन, बागबजार, ठ्याक्कै एभरेस्ट ब्याङ्कको अगाडिपट्टि छ है। तपाईँको डिजाइन, तपाईँको कम्पनीको डिजाइनहरू के के गर्नु पर्यो भने त्यहाँ गएर गर्नुभयो भने हुन्छ, होइन?
ए, हजुर। हस्, हस्, हस्।
उहाँलाई पनि धन्यवाद है।
हजुर, धन्यवाद।
अझ तपाईँले धेरै उपहार पाउनु।
म भाग्यमानी होला
यो चाहिँ सबै फेरि अब हाम्रो कोरियाबाटै फर्केका, हाम्रै साथीभाइहरूले गरेको चाहिँ कम्पनीको प्रडक्ट्सहरू हो।
हजुर।
उहाँहरूले गर्नुभएको कुरालाई नै यसरी उपहारको रूपमा पनि तपाईँहरूलाई आउने गेस्टलाई, पाहुनालाई यसो दिनुहोस् है भनेर उहाँहरूले दिनुभएको कुरा हो।
हजुर।
र हाम्रो एउटा चेली, एउटा पोखराको चेली हुनुहुन्छ, पबी गुरुङ। उहाँले चाहिँ अहिले डिएमसिएल भन्ने Korean skin care, skin care भन्नु बित्तिकै त कोरियाको एकदमै प्रचलित हो, होइन? अब अहिले चाहिने कुरा पनि हो। हाम्रो स्किन भनेको यो बाहिरी स्वरूपलाई एकदमै राम्रो बनाउनु पर्छ। कोरिया पनि हामीले सिकेको छौँ, होइन?
हजुर।
उहाँ बहिनीले चाहिँ कोरियामै अब 2004बाट यसको विषयमा सिकेर, स्किल्स, खिसुल सिकेर कोरियामै, त्यस पछाडि 2009मा नेपाल फर्केर यो डिएमसिएल कोरियन स्किन केयर भन्ने चाहिँ सुरुवाती गर्नुभयो र अहिले चाहिँ उहाँको चाहिँ ठ्याक्कै बालुवाटार चाइनिज एम्बेसीको ठ्याक्कै अगाडिपट्टि, बालुवाटार Chinese embassy opposite side, त्यहाँ चाहिँ डिएमसिएल कोरियन स्किन केयर पबी गुरुङ बहिनीको छ। उहाँले चाहिँ तपाईँलाई स्किन केयर गर्नुको लागि 3500को भाउचर कुपन दिएको छ।
हजुर। ए, हजुर।
तपाईँले गएर अब फेसियल के गर्नुहुन्छ है, तपाईँ प्रत्यक्ष जानु पर्यो।
जानै पर्ने भयो। ए, हजुर।
है, तपाईँले तपाईँको बुहारी लिएर गए पनि तपाईँ नै गएर त्यहाँ बहिनीसँग यसो यो नै राखेर फोटो खिचेर आइदिनु पर्ने हुन्छ, होइन?
हजुर। हुन्छ।
है, यो चाहिँ हाम्रो पबी गुरुङ डिएमसिएल कोरियन स्किन केयरको तर्फबाट यो तपाईँलाई एउटा फ्री स्किन केयर भाउचर दिन चाहेँ है।
हजुर। Thank you so much,
ल, है। र अर्को अब अन्त्यमा चाहिँ अब यो कोरियन खाना सम्बन्धी कोरियन बिबिक्यू रेस्टुरेन्ट त सुन्नुभएको होला, होइन? यो पनि हाम्रो विनोद कुँवर लगायत म, होइन?
हजुर।
धेरै कोरियाबाट फर्केका साथीहरूले मिलेर मेरो परियोजनामा रोजगारीको सिर्जना गर्नुपर्छ भनेर चाहिँ कोरियन बिबिक्यू रेस्टुरेन्ट जुन चाहिँ जावलाखेल भवानीमण्डल अथवा एकान्त कुना खरिबोट अल्का 2 हस्पिटलको ठ्याक्कै अगाडिपट्टि चाहिँ कोरियन बिबिक्यू रेस्टुरेन्ट छ।
हजुर। हजुर।
यो चाहिँ हाम्रो कोरियाको रिटर्निसको ग्रुपबाट एउटा सञ्चालन गरेको रोजगारको सिर्जना गरौँ भनेर।
हजुर।
यसको चाहिँ अब हाम्रो योजनाहरू पोखरा, भक्तपुर लगायत काठमाडौँमा, नेपाल अधिराज्यभरि गर्ने के हाम्रो योजनाहरू छ, होइन?
हजुर।
त्यसमा पनि धेरै साथीहरू इन्भल्भ हुन सक्नुहुन्छ पछि गएर, है।
हजुर।
उहाँहरूको तर्फबाट, अब मेरो तर्फबाट पनि भनौँ है, यसमा केही तपाईँलाई फ्री फुड भाउचरको चाहिँ एउटा कुपन दिन चाहन्छु।
हजुर, हजुर। हजुर, हजुर।
तपाईँ बुहारी, बुवा आमा ल्याएर अनि खानु होला, यसको समय अवधिहरू छ, हेर्नु होला यहाँनिर, होइन?
हजुर। ए। हुन्छ, हस्।
तपाईँ अरूलाई दिएर हुँदैन, आफै प्रत्यक्ष आइदिनु पर्ने हुन्छ, होइन?
हजुर। हजुर।
हस् त, यो पनि हुन्छ।
ए, हस्, thank you. हस्, धन्यवाद।
हस्, होइन?
हस्, धन्यवाद।
ल, अब उहाँ
श्रावण 25 गते छ। हजुर, यो 30 गतेसम्म।
हजुर, हजुर। ल, के भन्नु छ अब अन्तिममा?
हस्, धन्यवाद। एकदमै खुसी लाग्यो चाहिँ नि आज यो यस्तो महत्त्वपूर्ण समय मैले चाहिँ नि आफ्नो चाहिँ नि मनका कुरा, आफूले गरेको अनुभवहरू सुनाउन पाउँदाखेरि एकदम खुसी लागेको छ।
है।
Thank you so much.
ल, फेरि अर्को फेरि हाम्रो मह पानी, मह पानी चाहिँ यो पनि कोरियाबाट फर्केका मिलन श्रेष्ठ भाइको उत्पादन हो।
मैले सुने हो।
उहाँले चाहिँ अब यो पानीलाई, यो सेङ्सुमुललाई, यो मिनरल वाटरलाई चाहिँ जारमा पनि उत्पादन गर्दै हुनुहुन्छ अहिले।
हजुर, हजुर।
यो चाहिँ विश्वव्यापी अहिले उहाँहरूले हङकङदेखि लिएर कतार, दुबई पनि यो एक्सपोर्ट गर्ने तयारीमा हुनुहुन्छ। अहिले विभिन्न मार्टमा, विभिन्न रेस्टुरेन्टहरूमा पनि उहाँको पानीहरू जहाँसुकै पाइन्छ।
हजुर।
र उहाँले चाहिँ आफ्नै नाममा मह भन्ने बित्तिकै कति राम्रो शब्द छ, होइन? मह नै पानी हो भन्ने भयो, होइन? यो एउटा यो नामाकरण गरेर मह पानीको पनि उहाँहरूले कोरियाबाट आएको एउटा टिमले, मिलन भाइको टिमले, मिलन श्रेष्ठ भाइको टिमले चाहिँ हामीलाई यो पानी हामीलाई प्रोग्राममा आउने, यसो पानी खाँदै गफ गर्नुहोस् है दाइ भनेर यसो स्पोन्सर सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि, भाइलाई पनि धेरै धेरै धन्यवाद। जहीँ गए पनि हाम्रो कोरियामा फर्किने साथीहरूले मह पानी छ भने सबैभन्दा पहिलो चाहिँ मह पानी टिपेर यसो किनेर खाइदिनु होला भन्न चाहन्छु। ल, सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको हाम्रो सम्पूर्ण कार्यक्रमलाई है बिट मार्न चाहन्छु।
धन्यवाद।
आज पनि हाम्रो उदय भाइसँग धेरै राम्रो राम्रो कुराहरू भयो र तपाईँहरू पनि सुस्वास्थ्य रहनुहोला। सबैभन्दा पहिला आफूलाई पहिलो प्राथमिकता दिनुहोस्, सधैँ खुसी हुने बानी बसाउनुहोस् र केही न केही गर्छु भने चाहिँ जहिले पनि मनबाटै उत्साह र एकदमै खुसी हुने चाहिँ एउटा प्रेरणा लिनुहोला भन्दै आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो भर्साइट प्रोडक्सन हाउसका हाम्रो सम्पूर्ण टिमलाई र भर्साइट प्रोडक्सन हाउसले चाहिँ विभिन्न म्युजिक भिडियो, एड र यस्तै अब पोडकास्टहरू, विभिन्न कुराहरूको चाहिँ उहाँहरूले यसरी गर्नुहुन्छ भर्साइट प्रोडक्सन हाउसलाई। र यो पनि हाम्रो भर्साइट प्रोडक्सन हाउसबाट नै हाम्रो यसको चाहिँ यो भइराखेको छ। यसबाट तपाईँहरूले केही गर्न चाहनुहुन्छ भने फोटोसुटदेखि लिएर म्युजिक भिडियो, एड, विज्ञापन, सम्पूर्ण कुराहरूको चाहिँ यहाँबाट पनि गरिन्छ। र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनु होला। आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다। हस् त भाइ, thank you, होइन? ओके।
हस्।